11 तथा 12 को अभिभावक यो भेलामा म विकास अर्याल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। र पहिलो नियम चाहिँ म सबैलाई आफ्नो क्यामेरा अन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यदि विद्यार्थी भाइ बहिनीहरू सँगै हुनुहुन्छ अभिभावकसँग भने प्लिज हेल्प गर्नुहोला आफ्नो अभिभावकलाई र आफ्नो क्यामेरा अन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सो यो प्यारेन्ट्स मिटिङ भएको भएर चाहिँ हामी पनि प्यारेन्ट्ससँग अन्तर्क्रिया गर्दै अगाडि बढ्नु छ, त्यही भएर सबले आफ्नो क्यामेरा चाहिँ अन गरिदिनु होला। र फेरि पनि सबैजनालाई नमस्कार। र यो कक्षा 11 तथा 12 को यो अभिभावक मिटिङ अब आउने प्लान स्ट्राटेजीहरूको सम्बन्धमा आफ्ना कुराहरू, आफ्ना स्ट्राटेजीहरूलाई अगाडि राखिदिनु हुन म आदरणीय भाइस प्रिन्सिपल सागर दाहाल सरलाई हार्दिक अनुरोध गर्दछु। Sagar sir.
Thank you Vikas sir, thank you so much. सम्पूर्ण आदरणीय अभिभावकजीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, प्यारा शिक्षक साथीहरू सबैमा नमन नमस्कार गर्न चाहन्छु। म Sagar Dahal, vice principal, Celebration Coed College. र आज हामी विलम्ब नगरिकन आजको कार्यक्रममा हामी अगाडि बढ्न गइरहेका छौँ। हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरूले यहाँहरूलाई यो कोभिड-19 को पेन्डेमिक बेलामा पनि यति मजाले यो प्रविधिलाई हामीले प्रयोग गर्न पाइरहेका छौँ। यो पक्का पनि हामी सबैको लागि सौभाग्यको कुरा हो। यही नै अपर्च्युनिटी हो, जहाँ जुनसुकै अवस्थामा पनि त्यहाँ च्यालेन्ज र अपर्च्युनिटी आइरहन्छ। र कोभिड-19ले हामीलाई यो चाहिँ पेन्डेमिक 19ले चाहिँ हामी सबैलाई हेर्नुहोस् त, आजका दिनमा विभिन्न जिल्लामा छौँ हामी, तर कति मजाले आज हामी यसरी भेला हुन पाएका छौँ। हाम्रा 19 जिल्लाका विद्यार्थी भाइ बहिनीहरू छन् अहिलेको कक्षा 11मा, र यसरी जुट्न यो प्रविधिले हामीलाई आज साथ दिएको छ। म सम्पूर्ण आदरणीय अभिभावकजीहरूमा फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी विलम्ब नगरिकन आजको म प्रस्तुतितिर लाग्नेछु। Dear Kritan sir, I would like to request you to let me to start my screen. Is my screen visible, Vikas sir?
Yes, sir, it is visible.
कृपया आदरणीय अभिभावकजीहरू यहाँहरूको पनि मोबाइल 1 घन्टाको लागि साइलेन्टमा राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि पनि अनलाइन प्यारेन्टिङ सेसन 2077 ग्रेड XI र ग्रेड XII का आदरणीय अभिभावकजीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू र एकदमै मेहनत गरेर यो अनलाइनको पेन्डेमिक बेलामा पनि आदरणीय सम्पूर्ण शिक्षक साथीहरूमा म सागर दाहाल फेरि पनि स्वागत गर्न चाहन्छु। आज मिति 2077 साल 9 महिना 3 गते फ्राइडेको दिन, आज हामी 7:45बाट सुरु गर्ने भनेका छौँ। ठ्याक्कै हामी टाइममै छौँ। यसलाई विलम्ब नगरिकन म आजको सेसन अगाडि बढाउन गइरहेको छु। हामी आज के के कुरामा अपडेट हुन्छौँ त, के के कुरा हामी गर्छौँ त भन्दा आजसम्म हामीले के के गरिरहेका छौँ यसको अपडेट्सको बारेमा हामी केही सेयर गर्छौँ आदरणीय अभिभावकजीहरू। त्यस पछाडि सेकेन्ड टर्मको हामी इन्फर्मेसन दिन्छौँ र यहाँहरूलाई residential facilities from 15th Poush 2077 onwards भन्ने तरिकाले हामीले यो सेफ्टी प्रोटोकल सहित प्लानहरू गरेका छौँ। पक्का पनि मेरो प्रेजेन्टेसन पछाडि यहाँहरूको भोइस हामीले सुन्ने नै छौँ। त्यस पछाडि करिकुलम अफ क्लास 11 जुन यहाँहरूले पनि सुनिराख्नु भएको छ, ओल्ड र न्यू। मलाई लाग्छ आदरणीय हाम्रो साउद सर पनि हुनुहुन्छ होला, निरज साउद, कक्षा 11मा अध्ययनरत विद्यार्थीको बाबा, जो पाठ्यक्रम विकास केन्द्रमा अहिले कक्षा 11को इङ्ग्लिस बुकको राइटर पनि हुनुहुन्छ। सेकेन्ड टर्म इक्जाम हाम्रो 9 महिना 20 गते, आज 3 गते भने जस्तै 17 दिन पछाडि हामीले यो हाम्रो इक्जामिनेसन राखेका छौँ, जसले गर्दाखेरि म सेकेन्ड टर्मको बारेमा पनि केही कुरा जानकारी गराउनेछु। सँगसँगै हामी यो रिजल्टको कुराहरू यो कसरी हाम्रो हुँदैछ भन्ने विषयमा पनि म जानकारी गराउन चाहन्छु। र त्योभन्दा अगाडि आदरणीय अभिभावकजीहरूलाई आफ्नो मत, आफ्नो एटेन्डेन्स पनि गर्नको लागि मैले यहाँ स्क्रिनमा एउटा स्लाइड देखाउनेछु र त्यो स्लाइडको लिङ्कलाई मैले कपी गर्नेछु। म प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई बक्समा यो कुरा आउनेछ, यहाँहरूको अभिभावकलाई सहयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु। मैले यो एटेन्डेन्स लिङ्क र यहाँहरूको प्रतिक्रिया पनि छ यसमा आदरणीय अभिभावकजीहरू। मैले यसलाई यहाँ राखेँ, यो कस्तो छ त यसको बारेमा हामी हेरौँ।
अहिले एकछिन पछाडि हामी यहाँहरूका कुराहरू सुन्छौँ, कृपया अहिले हात नउठाइदिनु होला। आदरणीय अभिभावकजीहरू, यो attendance of class 11 and 12 हामीले गरिरहेका छौँ। यहाँले आफ्नो बाबु नानीको email address, name of the student, parents name, सँगसँगै प्यारेन्ट्स नम्बर, मेल नम्बर एउटा र फिमेल नम्बर एउटा, त्यस पछाडि what do you want to say about physical class Magh 4 2077 after second term. हामीले फिजिकल्ली क्लास चाहिँ माघ 4 गते 2077 सालबाट सुरु गर्न खोजिरहेका छौँ। यसको बारेमा यहाँको के कुरा छ त्यसलाई यहाँहरूको बाबु नानीको सहयोगले लेखिदिनु होला। त्यस पछाडि हामीले we are planning for residential facilities for students outside the valley and needy students with safety protocol, what do you want to say about it? हाम्रो विद्यार्थी भाइ बहिनीहरू अहिले 19 जिल्लामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब यहाँ सेफ्टी प्रोटोकल सहित हामीले चाहिँ रेसिडेन्सियलको पनि सुविधा गरेका छौँ। तपाईँहरूको यसमा के विचार छ यहाँहरूले लेखिदिनु पर्ने तरिकाले हामीले राखेका छौँ र यही अनुसार आदरणीय अभिभावकजीहरूले अनि नाम लेखेपछि विद्यार्थी भाइ बहिनीहरूको नाम लेखेपछि ब्राकेटमा क्लास चाहिँ 11 वा 12 अङ्कमा लेखिदिनु होला, ELEVEN होइन, 11 र 12 ब्राकेटमा लेखिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। यो इमेल एड्रेसबाटै सम्पूर्ण विद्यार्थीहरूको डिटेल्स आउने कुरा पनि म जानकारी गराउन चाहन्छु र यति भन्दै म अब फेरि प्रस्तुतितिर अगाडि बढ्दैछु। हामीले यो एटेन्डेन्स हजुरहरूले एकछिन पछाडि गर्दा पनि हुन्छ र अहिलेसम्म हामीले कसरी अगाडि बढेका छौँ त भन्ने विषयमा म अगाडि बढ्न गइरहेको छु। प्यारा विद्यार्थी भाइ बहिनीहरू जो अहिले 12मा हुनुहुन्छ उहाँहरूको यो चाहिँ साउनको 27 गते आदरणीय अभिभावकजीहरू जब असारमा चाहिँ अब इभ्यालुएसन चाहिँ कक्षा 11 को इन्टरनल इक्जामिनेसनबाट भन्ने कुराहरू आए, त्यस पछाडि विद्यार्थी भाइ बहिनीहरूलाई हामीले 12 को कोर्सहरू सुरु गरिसके पछाडि विद्यार्थी भाइ बहिनीहरूको आफ्नो इन्टेलिजेन्स जुन चाहिँ प्रस्तुत गर्नुपर्ने छ त्यसलाई चाहिँ हामीले उनीहरूकै मार्फतबाट यसरी प्रेजेन्टेसनको मार्फतबाट गरिएको थियो। यो पहिलो हामीले ट्रायल गरेका थियौँ र यो सफल भएको थियो, जसको प्यानल मोडरेटर आयुष्मान थपलियाले गर्नुभएको थियो। यो पहिलो भएको कारणले गर्दाखेरि यहाँ केही छुटपुट पनि भएको छ विद्यार्थीको फोटोमा। त्यस पछाडि विद्यार्थी भाइ बहिनीहरू अब हामी डेभलप हुँदै हुँदै बिस्तारो यो अनलाइनमा राम्रो रहेछ भन्ने थाहा पाउँदै थाहा पाउँदै अगाडि बढ्दा हामीले यसरी विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न टपिकहरू दिँदै आफ्नो म्याथमेटिक्सका टपिकदेखि लिएर विभिन्न यो हामीले नेसनल र इन्टरनेसनल साइन्स डेमा असोज 1 गते पनि गरेका थियौँ। यो तरिकाका विद्यार्थी भाइ बहिनीहरूले टपिकमा प्रेजेन्टेसन पनि दिएका थिए। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूले एप्रोक्सिमेसन, इरर्स इन कम्प्युटिङ अनि पेज यतिदेखि यति पेजसम्म बाइसेक्सनका कुरा, मेथडका कुरा, न्युटन ऱ्याप्सनका कुरा अनि यो सेसन चाहिँ म चलाउँछु भन्ने तरिकाले प्यानल मोडरेटरको रूपमा विद्यार्थी भाइ बहिनीहरूले यसरी गर्नुभएको थियो। त्यसै गरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हामीले यो तरिकामा पेज यतिदेखि यतिसम्म तिमीले गर्ने, पेज यतिदेखि यतिसम्म तिमीले गर्ने भन्ने तरिकाका विभिन्न उपायहरू अपनाएर हामीले विद्यार्थी भाइ बहिनीहरूलाई यो सफलतापूर्वक अनलाइनमा चाहियो भने गर्न सकिँदो रहेछ भन्ने विषयमा हामीले यसलाई प्रमाणित पनि गरेका छौँ। र पक्का पनि आदरणीय अभिभावकजीहरू, हामी the celebration coed college यो कागेश्वरी मनोरा नगरपालिका मात्रै नभइकन पूर्व क्षेत्रदेखि हाम्रो यो चाबेलदेखि साँखुसम्ममै नमुना कलेजको रूपमा पनि हामी स्थापना भएका छौँ। कारण यो चाहिँ हामीलाई अनलाइनको माध्यममा बेस्ट युज गरेको भनेर हामीलाई रेकग्नाइज पनि भएको छ र यो सम्पूर्ण कुराहरू आदरणीय अभिभावकज्यूहरूको सपोर्टले गर्दा हो र प्यारा विद्यार्थी भाइ बहिनीहरूको पार्टिसिपेसनबाट हो। म प्यारा विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू र प्यारा शिक्षक साथीहरूमा यो कुराले आज हामी अग्रस्थानमा छौँ। सम्पूर्ण अरू स्कुलका कलेजका साथीहरूले लौ न ट्रेनिङ दिनु पर्यो, लौ न हामीले पनि त्यसरी चलाउनु पर्यो भन्ने खालका कुराहरू गर्नुभएको छ। यो भनेको हामी धेरै नै खुसी भएका छौँ र यसको श्रेय पक्का पनि प्यारा विद्यार्थी भाइ बहिनीहरू, अभिभावकजीहरू र शिक्षक साथीहरूलाई जानेछ। त्यसै गरी हामीले विद्यार्थी भाइ बहिनीहरू कक्षा 11का विद्यार्थी भाइ बहिनीहरूलाई एक महिना हामीले ब्रिज कोर्स चलायौँ। ब्रिज कोर्स चलाइसके पछाडि विद्यार्थी भाइ बहिनीहरूको चाहिँ ओरिएन्टेसन सेसन लियौँ। 5 महिना 8 गते, भदौ 8 गतेबाट हामीले ओरिएन्टेसन लियौँ र त्यस पछाडि कक्षा 11को कोर्स हामीले 10 गतेबाट सुरु गऱ्यौँ। नयाँ करिकुलममै हामीले गरेका छौँ, सो that पुरानो करिकुलम पनि त्यसैमा मिक्स हुने गरी अब जे आउँछ त्यसलाई चाहिँ सम्यक स्वीकार गर्दै नयाँ पाठ्यक्रम भए पनि पुरानो पाठ्यक्रम भए पनि हामीले पढाउँदाखेरि दुइटैको करिकुलम हेरेर अहिले हामीले डिजाइन गरेका छौँ स्ट्रक्चर। र यो सँगसँगै विद्यार्थी भाइ बहिनीहरूको हामीले फर्स्ट टर्म इक्जामिनेसन पनि लियौँ।
विद्यार्थी भाइ बहिनीलाई ओरिएन्टेसन दिँदै कसरी गर्ने, के के लेख्ने, कसरी गर्ने भन्ने विषयमा उहाँहरूको पनि पहिलोचोटिको ट्रायल, जसले गर्दाखेरि हामी यसमा पनि सफल भएका छौँ। म यसको श्रेय पनि आदरणीय अभिभावकजीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू र आदरणीय शिक्षक साथीहरूलाई दिन चाहन्छु। त्यसै गरी हाम्रा अभिभावकजीहरूले धेरै नै सहयोग गर्नुभएको छ। यो हामी नमुना मात्र नभइकन विशिष्ट श्रेणीमै उपस्थित भएका छौँ। यो अनलाइनको माध्यममा टिचिङ स्ट्राटेजीमा सेलिब्रेसन कोएड कलेज तथा स्कुल चाहिँ अग्रस्थानमा छ। यहाँहरूले अनलाइनमा फी तिरिराख्नु भएको छ। कतिपय अभिभावकजीहरूले आइएमईबाट पनि पठाउनु भएको छ, ब्याङ्क ट्रान्सफर पनि गर्नुभएको छ। यो भनेको बिल्कुलै यहाँहरूको विद्यार्थीप्रतिको र शिक्षक साथीहरूको र विद्यालयतर्फ जुन कलेजतर्फ यहाँहरूले गर्नुभएको यो अतुलनीय सहयोग हो। यसको लागि पनि म सल्युट गर्न चाहन्छु सम्पूर्ण आदरणीय अभिभावकजीहरूमा। र केही अभिभावकजीहरूले म चाहिँ यहाँ छु, म यसरी आउँछु है, कति राम्रोसँग यहाँहरूले फिडब्याक दिइराख्नु भएको छ। यसको लागि पनि the celebration coed college परिवार यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ। त्यसै गरी हामीले अनलाइन इक्जामिनेसन आदरणीय अभिभावकजीहरू कसरी लिए, यिनीहरूले कस्तो थियो होला भन्ने यहाँहरूको जिज्ञासा हुनसक्छ। हामीले क्वेसन जुन फिजिकल्ली उपस्थित हुँदाखेरि तरिकाकै क्वेसन्सहरू हामीले डिजाइन गऱ्यौँ, त्यही अनुसार इक्जामिनेसन लियौँ र यो सफलतापूर्वक हामीले यसको रिजल्ट पनि गऱ्यौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई पढाइ सँगसँगै इसिए र सिसिए को करिकुलर एक्टिभिटिज पनि लाउनुपर्छ है भन्ने तरिकाले यहाँहरूले रुटिन पक्कै पनि हेर्नुभएको होला बाबु नानीहरूको। हामीले हरेक बुधबार 2 पिरियड चाहिँ विभिन्न इसिए र सिसिए एक्टिभिटिजहरू लगाएर चाहिँ विद्यार्थी भाइ बहिनीहरूको पठन पाठन अगाडि बढाइरहेका छौँ। अनलाइन आर्ट कम्पिटिसन भयो गत 8 महिना 10 गते बुधबारको दिन। त्यसै गरी one word puzzle game भयो, यो लास्ट टाइम भएको थियो, यो अस्ति मात्र भएको थियो अनलाइन वर्ड पजल कम्पिटिसन, जसमा विद्यार्थी भाइ बहिनीहरूले अभिभावकजीहरू छक्क पर्नुहुनेछ। जम्मा दिएको 10 मिनटमा विद्यार्थी भाइ बहिनीहरूले 112 113वटा शब्दहरू लेख्न सफल हुनुभएको छ। पक्का पनि यसको रिजल्ट हामी धेरै चाँडै गर्नेछौँ र विद्यार्थी भाइ बहिनीलाई फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थलाई हामी डिजिटल सर्टिफिकेट उपलब्ध गराउनेछौँ भने बाँकी रहेका पार्टिसिपेन्ट सबै विद्यार्थीहरूले उनीहरूले सर्टिफिकेट पाउनेछन्। त्यो चाहिँ हामी पछि भौतिक रूपमा उपस्थित भइसके पछाडि त्यसको डिजिटल सर्टिफिकेट उपलब्ध गराउनेछौँ। र त्यसै गरी हामीले रिजल्ट गऱ्यौँ। रिजल्ट गर्दाखेरि जुन मङ्सिर 24 गते हामीले कक्षा 11 र कक्षा 12 को गऱ्यौँ, जसमा कपी स्ट्याम्पिङका काम पनि गरियो आदरणीय अभिभावकजीहरू। र अब आउँछ कुरा नयाँ करिकुलम कि पुरानो करिकुलम, जुन कक्षा 11 का विद्यार्थीहरू छन्, भदौ 1 गते पाठ्यक्रम विकास केन्द्रद्वारा कक्षा 11 मा नयाँ पाठ्यक्रम अनुसार पढाउन विद्यालयहरूलाई निर्देशन दियो। असोज 28 मा भगवता अर्यालद्वारा नयाँ पाठ्यक्रम विरुद्ध मुद्दा दायर भयो, कारण स्थानीय पाठ्यक्रमलाई समावेश नगरिएका भन्ने खालका कुराहरू विविध पाठ्यक्रम विकास केन्द्रले नगरेको भन्ने खालका कुराहरू यसमा आए र यसमा यो रिट दायर भएको छ, जसले गर्दाखेरि यो कार्तिक 3 गते फेरि शिक्षा मन्त्रालयले कक्षा 11 मा नयाँ पाठ्यक्रम अनुसार पढाउन विद्यालयहरूलाई निर्देशन दिनुभयो। त्यस पछाडि कार्तिक 20 गते फेरि सर्वोच्च अदालतले नयाँ पाठ्यक्रम लागू नगर्न अन्तरिम आदेश जारी गर्दै कार्तिक 26 गते छलफलका लागि बोलाइयो। यो कार्तिक 26बाट फेरि पेशी मङ्सिर 4 गतेलाई सारियो, मङ्सिर 4बाट फेरि मङ्सिर 24मा सारियो, मङ्सिर 24बाट फेरि पुस 6मा सारियो। आदरणीय अभिभावकजीहरू जो अहिले कक्षा 11मा पढिरहेका छन् विद्यार्थीहरू, उनीहरूको करिकुलम के हुन्छ भन्ने कुरा सरकार, नेपाल सरकारले नै यसको चाहिँ ठोस यास र नो भन्ने विषयमा लगाऊ 11 अथवा पुरानो लगाऊ 11 भन्ने विषयमा यास र नो भन्नेमा सकिने चिजमा यो पुरै राजनीति यसमा घुसिएको छ। यसको अब जस्तो सुकै भए पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई कुनै पनि असर नहुने तरिकाको हाम्रो स्ट्रक्चर छ। हामीले त्यो अनुसारको लेसन प्लानहरू आदरणीय शिक्षक साथीहरूले बनाइराख्नु भएको छ। त्यसकारण म अभिभावकजीहरूलाई तपाईँहरू ढुक्क हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। हामीले नेपालीमा पनि व्याकरण फोकस गरेका छौँ र साहित्य केही फोकस गरेका छौँ। इङ्ग्लिसमा पनि ग्रामरको कुराहरूलाई अलिक बढी राखेर साहित्यलाई अलिक कम राखेका छौँ। यो भनेको पछि यो चेन्जै भयो, किताबको कन्टेन्ट के नै चेन्ज भयो भने पनि त्यसले असर नगर्ने तरिकाको हामीले क्लासहरू सञ्चालन गऱ्यौँ, जसमा फिजिक्स, केमिस्ट्री, बायोमा साथीहरू आदरणीय शिक्षक साथीहरूले 11 को नयाँ करिकुलम र 12 यो अहिलेको नयाँ 2077 को लागि प्रयोगमा आउने 76मै निकालिएको पाठ्यक्रम हो र यसलाई समायोजना गरेर कुनै पनि टपिक नबिग्रिने गरी आदरणीय शिक्षक साथीहरूले यसलाई अगाडि बढाउनु भएको छ। त्यसकारण अभिभावकजीहरू यस कुरामा ढुक्क हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। सामाजिक शिक्षा तथा जीवन उपयोगी शिक्षा भन्ने यहाँहरूले सुन्नुभएको होला र त्यसलाई हामीले अहिले हप्तामा 2 दिन रेगुलर 90 मिनटको क्लास राखेका छौँ। यो भनेको के हो भन्दाखेरि विद्यार्थीहरूलाई डिजिटल लिट्रेसीकै बारेमा उनीहरू प्रेजेन्ट गर्न सक्ने, कस्ता कस्ता कुरा रहेछन् भन्ने खालका बुझाउने तरिकाले यसलाई इरिना अर्याल म्यामले लिड गरिराख्नु भएको छ। त्यस कारणले केही लस भएको छैन आदरणीय अभिभावकजीहरू। यो यदि लाग्यो भने पनि हामी सफल छौँ, लागेन भने पनि हामी सफल छौँ, किनभने हाम्रा विद्यार्थी भाइ बहिनीहरूले यसमा सिक्न पाएका छन्। र त्यसै गरी अब म हाम्रो सेकेन्ड टर्मको बारेमा केही कुराहरू राख्न चाहन्छु। हामीले सेकेन्ड टर्म चाहिँ 20 गतेबाट 29 गतेसम्म राखेका छौँ आदरणीय अभिभावकजीहरू। जुन इक्जाम चाहिँ फिजिकल इक्जाम हुनेछ र कक्षा 12 का विद्यार्थीहरूको लागि यो अनिवार्य इक्जाम हो, कारण यो जाँचको इभ्यालुएसनबाट मात्र तपाईँहरूको चाहिँ कक्षा 11 को रिजल्ट बन्नेछ र त्यो रिजल्ट कक्षा 12 को रजिस्ट्रेसन फर्म भर्दाखेरि एट्याच गर्ने रिजल्ट भएको कारणले गर्दाखेरि म सम्पूर्ण कक्षा 12 का आदरणीय अभिभावकजीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई यथाशीघ्र तपाईँहरूले चाहिँ यो 20 गतेदेखि 29 गतेसम्मको फिजिकल इक्जामिनेसनमा इभन कस्तो निर्देशिका आएको छ भने अहिले तपाईँहरूले सुनिराख्नु भयो होला, विभिन्न ठाउँमा कक्षा 11 को इक्जाम भइरहेको छ। त्यो भनेको के हो भन्दाखेरि त्यसको मार्क्स चाहिँ हामीले फर्म भर्दाखेरि, 12 को फर्म भर्दाखेरि बुझाउनु पर्ने भएको कारणले यो बाध्यता पनि भएको छ। कारण अनलाइनमै हुने हो भने त हामी सबभन्दा अग्रस्थानमै छौँ। पहिल्यैदेखि हामीले चाहिँ यसलाई स्ट्रक्चर गरेर, प्लान गरेर, साथीहरूको टिम लागेर, सेलिब्रेसनको सम्पूर्ण टिचर साथीहरू लागेर यसलाई हामीले सफलतापूर्वक अगाडि बढाएका छौँ। र यो इक्जामको रिजल्ट चाहिँ हामी माघ 3 गते गर्छौँ। र आदरणीय अभिभावकजीहरू, कक्षा 11 को चाहिँ अहिलेसम्म पढेका कुराहरूको 40 मार्क्सको 1.5 घन्टाको समय जुन अहिले कक्षा 12 को फिजिकल इक्जाम भयो देशभरि, यही अनुसारको स्ट्रक्चरमा सिट प्लानिङ गरेर विद्यार्थी भाइ बहिनीहरूको इक्जामिनेसन लिने हामीले the celebration coed कलेजको एडमिनिस्ट्रेसनले यसरी निकालेको छ। र सँगसँगै हामीले रेसिडेन्सियल फेसिलिटिजको जस्तो अघि मैले भने हाम्रा 19 जिल्लाबाट प्यारा विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। अब रेसिडेन्सियल फेसिलिटिज पनि हामीले एभाइलेबल गरेका छौँ पुस 15बाट मात्र है। फेरि यसलाई एड्रेस गर्न चाहन्छु, हामीसँग यसको समय भनेको अझै 2 हप्ता छ। 2 हप्ता पछाडिसम्म अझ हामीले यसलाई चाहिँ रेसिडेन्सियल फेसिलिटी जो बाहिर जिल्लामा हुनुहुन्छ यहाँहरूलाई देखिराख्नु भएको होला, वरिपरि सम्पूर्ण कुराहरू खुलेको अवस्थामा अझै हामी 2 हप्ता ग्याप राखेर जो बाहिरको हुनुहुन्छ विद्यार्थीहरू उहाँहरूलाई चाहिँ हामीले welcome गर्दैछौँ। अनि तपाईँहरूलाई केही त्यस्तो जिज्ञासा हुँदा कस्तो छ, के छ, कसरी हुन्छ भनेर डाइरेक्ट तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ, अथवा तपाईँलाई यहाँ दिएको स्क्रिनका नम्बरहरूमा यहाँहरूले सम्पर्क गरेर होस्टेलको बारेमा के ल तपाईँहरूलाई चाहिने चेकलिस्टको बारेमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यसको कारण के हो त आदरणीय अभिभावकजीहरू, धेरै कुराहरू हामी चाहिँ अब यो फिजिकल्ली उपस्थित भएर सम्पूर्ण कुराहरू यथावत चलिरहेको छ। आजबाट त तपाईँहरूको अर्डर इभनको गाडीहरू पनि पुरै खुलिसकेको छ, पुरै ट्राफिक जाम भइसकेको छ, पब्लिक भेहिकल्सहरू त्यसै गरी number of people without mask हिँडिरहेका छन्, मार्केटमा पुरै क्यू छ, रेस्टुरेन्ट पुरै भरिभराउ छ, क्यू पार्टी प्यालेसमा मजाले मङ्सिर महिनाभरि मजाले के को कोभिड-19 भन्ने तरिकाको पार्टिसिपेन्ट छ, 3 फिटको डिस्टेन्स भनेर नेपालका लिडरहरूमा शुद्ध छैन, जसले गर्दा यहाँहरूले थाहा पाइसक्नु भएको होला। अस्ति 29 गते सोमबारको दिन नेपाली कङ्ग्रेसको क्याम्पेनहरू चल्यो, त्यो क्याम्पेनमा मान्छेहरूको भिड देख्दाखेरि हामी अचम्म पर्छौँ, जसले गर्दाखेरि पनि यस्ता यस्ता कुराले गर्दा अलिकति कन्फिडेन्स हाम्रो चाहिँ बिल्डअप भएको कारणले प्यारेन्ट्सको अग्रिमेन्ट अनुसार हामी अगाडि बढ्ने तरिकाले हामीले यो मिटिङ पनि आयोजना गरेका हौँ र रेसिडेन्सियलको फेसिलिटिज पनि हामीले त्यही अनुसार उपलब्ध गराउन खोजेका हौँ। हेर्नुहोस् त, latest information about our people's movement. अब यो पार्टीमा इभन मास्क छैन आदरणीय अभिभावकजीहरू, न मास्क छ, यत्रो भिड छ, मास्कै लगाएको छ, कोभिड-19कै बेला हो, पसल जाउँ जहाँ जाउँ मान्छेको भिड यस्तै छ आदरणीय अभिभावकजीहरू, मास्क लगाएका छन्, कतिले मास्क लगाएकै छैन, टेक्ने ठाउँ पनि छैन। हामी बजार जाउँ, जहाँसुकै जाउँ, तरकारी किन्ने पसलतिर जाउँ वा जहाँसुकै जाउँ, यस्तो खालको चाहिँ भिडभाड छ, जसले गर्दाखेरि यसको मतलब कोभिड सकिया हो भन्न खोजेको होइन। कोभिडलाई हामीले आफूले स्वास्थ्यका मापदण्डसहित हामी चाहिँ आफू सेफ भएर अगाडि बढ्नुपर्ने देखिएको छ। यहाँहरूले तस्बिरमा देख्न सक्नुहुनेछ, प्रधानमन्त्री सँगसँगै हाम्रो ग्रुप जो छ जसले चाहिँ मास्क नलाई पनि उभिएको पनि हामीले देखिरहेका छौँ। गाडीमा यसै गरी के को 2 फिटको डिस्टेन्स सँगै टाँसिएर बसिएका पनि हामीले भेहिकल्सहरूमा देखेका छौँ, उभिएर हिँडेका पनि देखिरहेका छौँ। आदरणीय अभिभावकज्यूहरूलाई पनि यो कुरा जानकारी छ। र सँगसँगै लेटेस्ट इन्फर्मेसनमा हेर्नुहोस् त भिड, अब यो आन्दोलन गर्ने साथीहरूले सुद्धा यसै गरी पुरै यहाँ यतापट्टि भिड छ, यतापट्टि कोभिड-19को रुल्स मानेर 2 मिटर डिस्टेन्स यसरी बस्नुभएको छ भने बजार यस्तो भिडभाड छ, जसले गर्दाखेरि आदरणीय अभिभावकजीहरू यहाँहरूले कन्सर्न दिनुभएको अवस्थामा हामीले यसरी चलाउने निर्णय गरेका छौँ। र सँगसँगै अब के छ त हाम्रो प्लान भन्दाखेरि पक्कै पनि यो अघि देखाएको तस्बिरभन्दा हामी विशेष तरिकाले नै अगाडि बढ्छौँ। विद्यार्थी भाइ बहिनीहरूको थर्मल गनले उनीहरू आउँदोभन्दा अगाडि चेक गर्ने, त्यस पछाडि सेफ्टी प्रोटोकल्सका रूपमा दिनको 3 टाइम्स चाहिँ तपाईँको टेम्परेचर नाप्ने, कोही विद्यार्थी के छ भन्ने आइसोलेसन रुमहरू पनि राखिदिएका छौँ हामीले। विद्यार्थीहरूसँग यहाँहरूले पठाउँदाखेरि मास्कको बन्डल, होस्टेलको विद्यार्थीहरूलाई मास्कको बन्डल सेनिटाइजर सहित पठाइदिनुहुन्छ भने जो डे बोर्डिङ हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, डे बोर्डिङको विद्यार्थी भाइ बहिनीहरूले अनिवार्य रूपमा 3वटा मास्क, एउटा लगाइरहेको मास्क र 2टा एक्स्ट्रा मास्क र सेनिटाइजर आफ्नो पर्सनल लिएर यही नियमहरू मानेर हामीले कक्षा सञ्चालन गर्ने निर्णय गरेका छौँ। त्यो चाहिँ फेरि सेकेन्ड टर्मको जाँच दिइसके पछाडि मात्र आदरणीय अभिभावकजीहरू, त्यो भनेको चाहिँ माघ 4 गतेबाट मात्र हामीले यो प्लान गरेका छौँ। 20 गतेदेखि 29 गतेसम्म हाम्रो इक्जाम हुन्छ, जसमा डे बोर्डिङ विद्यार्थीहरू उपस्थित हुन्छन्, जाँच दिन्छन्, 1.5 घन्टा बसेर जाँच दिन्छन्। एउटा बेन्चमा एकजना राखेर अथवा दुईजना यो लगभग लगभग 5 फिटको डिस्टेन्स राखेर हामीले इभ्यालुएसन गर्दैछौँ। इभन 12 को सेम तरिकाले हामी गर्दैछौँ। र त्यस पछाडिको फर्दर प्लान कस्तो छ त आदरणीय अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई आफूले इक्जाम दिएको इक्जाम जस्तै फिल गराउनको लागि उनीहरूलाई एडमिट कार्ड वितरण गर्नेछौँ। यो एडमिट कार्ड हामीले पुस 16 गतेदेखि पुस 18 गतेसम्म वितरण गर्ने भएको कारणले गर्दा आदरणीय अभिभावकजीहरू जो भ्यालीमै हुनुहुन्छ यहाँहरू अगाडि नै आउन सक्नुहुनेछ र जो बाहिर हुनुहुन्छ यहाँहरूले सम्पर्क गरेर आफ्नो यो एडमिट कार्ड कलेक्ट गर्न सक्नुहुनेछ। सेकेन्ड टर्मको इक्जाम थ्योरिटिकल हुन्छ, जुनको फुल मार्क्स 40 हुनेछ। आदरणीय अभिभावकजीहरू, पुस 20 गतेदेखि पुस 29 गतेसम्म हामीले यसलाई डिजाइन गरेका छौँ भने 4.5 फिट र 5 फिटको बेन्चमा राखेर एउटा बेन्चमा सिङ्गल स्टुडेन्ट अथवा दुईजना विद्यार्थी राख्दाखेरि पनि डिस्टेन्स मेन्टेन गरेर हामीले यो फिजिकल इक्जाम कन्डक्ट गर्दैछौँ। रिजल्ट दुईटै क्लासको माघ 3 गते गर्छौँ भने टेन्टेटिभ प्लान हाम्रो माघ 4 गतेबाट चाहिँ physical class for 11 and 12 plan गरेका छौँ आदरणीय अभिभावकजीहरू। र अबको पालो छ आदरणीय अभिभावकजीहरू, त्यस पछाडि हामी यो सेफ्टी प्रोटोकल सम्बन्धी पनि कुरा गर्नेछौँ। पक्कै पनि यहाँहरूको कुरा सुनिसके पछाडि यहाँहरूका कुराहरू हामी टिप्नेछौँ। म आदरणीय विकास सरलाई नोट डाउन गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। अबको पालो प्यारेन्ट्स भोइस छ। निर्धक्क रूपमा आफूलाई लागेका कुराहरू मजाले इन्टरेक्सन हेर्नुहोस् त, यो कोभिड-19 ले हामीलाई दिएको यो वरदान हो, जसले गर्दाखेरि विभिन्न जिल्लाका साथीहरूसँग इजिली हामी आदरणीय अभिभावकसँग मजाले बोल्न पाउँछौँ। यहाँहरूले बोल्दाखेरि यहाँहरूलाई अनलाइन क्लास कस्तो भइरहेको छ यसको वाक्यमा एक वाक्य बोलिदिनु होला। सेकेन्ड टर्म फिजिकल्ली भन्ने विषयमा यहाँलाई के लाग्छ त्यसको बारेमा भनिदिनु होला। र रेसिडेन्सियल फेसिलिटिज भनेको चाहिँ जो बाहिरी जिल्लाका अभिभावकजीहरू हुनुहुन्छ र पुरानो 12 कक्षाका जो विद्यार्थी होस्टेल हुनुहुन्छ उहाँहरूको अभिभावकजीहरूले रेसिडेन्सियलको जुन हामीले प्लान गरेका छौँ यसको बारेमा केही बोलिदिनु होला। र फिजिकल क्लास चाहिँ 10/4 माघ 4 गतेबाट सुरु गर्न गइरहेका छौँ। यही चारवटा पोइन्टलाई मध्यनजर गर्दै अब प्यारेन्ट्सको भोइस हामी सुनेर यहाँहरूको प्रतिक्रियाहरूलाई हामी नोट डाउन गर्नेछौँ र पक्कै पनि यसका कुराहरू एड्रेस गर्नेछौँ। मैले यति भन्दै यो मेरो प्रेजेन्टेसन यहीँ स्टप गर्दछु र म अबको पालो आदरणीय अभिभावकजीहरूलाई दिन चाहन्छु। कीर्तन सर टेक्निकल्ली यहाँले सपोर्ट गर्नुहुनेछ। जो अभिभावकले आफ्नो कुरा राख्न चाहनुहुन्छ यहाँले मजाले यसरी हात देखाएर अगाडि बढ्न सक्नुहुनेछ अथवा यहाँहरूले चाहिँ आफ्नो कुरा राख्नको लागि यसरी मैले देखाए जस्तै हात देखाउन पनि सक्नुहुनेछ। म अबको पालो यो फ्लोर आदरणीय अभिभावकज्यूलाई। ओके, राजन नेउपानेको मामा हुनुहुन्छ? यहाँ माइक अन गरिदिनु होला। ओके
सर नमस्कार।
नमस्ते हजुर, प्लिज आफ्नो कुरा राखिदिनु होला।
म चाहिँ दिल्लीराज देवकोटा, कैलाली भजनीदेखि राजन नेउपानेको मामा। अनि चाहिँ यो अनलाइन क्लास चाहिँ एकदमै राम्रो भयो सर होइन। अनि यसमा कुनै पनि गुनासो छैन। अनि सरले सेकेन्ड टर्म इक्जामिनेसन जुन चाहिँ 11 के अरे 20 गतेदेखि भन्ने कुरा गर्नुभयो। अब हामी त बाहिर कैलालीदेखि पठाउनु पर्नेछ र त्यसपछि हाम्रो भान्जाहरूको लागि भनौँ न बाबुहरूको लागि के छ होस्टेल फेसिलिटिजहरूको सामानहरूको हामीलाई चाहिँ त्यो सामानहरू के के उपलब्ध गराउनु पर्ने त्यो कुराहरू हामीलाई भइदिएको भए अझ राम्रो हुन्थ्यो। र फिजिकल इक्जामको कुराहरू गर्नुभयो सरले, यो अलिकति आज भोलि नै तुरुन्तै हामीले पठाउनु पर्ने स्थिति भयो कि 20 गतेदेखि इक्जाम भनेपछि अलिक चाँडै पठाउनु पर्ने स्थिति आयो होइन। अनि यो अलिकति इन्फर्मेसन अलि अगाडि हुनुपर्ने थियो। खैर केही छैन, ठिकै छ सर।
र हामीले बच्चाहरूलाई कति गतिभित्र, एक्ज्याक्ट कति गतिभित्र हामीले भ्यालीभित्र छिराइसक्नुपर्ने हो, त्यो कुराहरूको अलिकति क्लियर जानकारी भइदिएको भए हुन्थ्यो सर, होइन? र अब माघ 4 गतेदेखि भनेपछि हामीले यता कैलालीतिर म पनि विद्यालय सञ्चालक भएको कारणले गर्दा हामीले फिजिकल क्लासहरू सञ्चालन गरिसकेका छौँ। स्वास्थ्य मापदण्डहरू अपनाएर अनि क्लास सञ्चालन गर्दा एकदमै राम्रो हुन्छ भन्ने मेरो बुझाइ हो। र thank you sir है।
धेरै धेरै धन्यवाद आदरणीय सरलाई। बिल्कुलै राजनको बारेमा हामी अब कैलाली जिल्लाबाट कसरी त्यहाँ उपलब्ध गराउन सक्छौँ भन्ने विषयमा यहाँले कुरा राखिदिनु भएको छ। पक्का पनि यहाँहरूलाई यो 6 गतेको निर्णय भइसके पछाडि करिकुलम पनि कस्तो लाग्छ, बुक लिस्ट सहित यहाँहरूलाई किट लिस्ट हामीले पठाउनेछौँ र किट लिस्टमा दिएअनुसार यहाँहरूले योजना गर्न सक्नुहुनेछ। र पक्का पनि हामीले यहाँहरूले भने जस्तै यहाँहरूलाई कम्फर्टेबल छ भने यहाँहरूले अब एक हप्ताभित्रमा पठाइदिँदा पनि हुनेछ। कारण हामीले फिजिकल्ली 15 देखि 18 चाहिँ कक्षा 11 का र 12 का विद्यार्थीहरूलाई उपलब्ध गराउने तरिकाले, बाहिरको जिल्लाका विद्यार्थीहरूलाई उपलब्ध गराउने तरिकाले डिजाइन गरेका छौँ। यहाँले पठाउनुभन्दा अगाडि कृपया अघि स्क्रिनमा डिस्प्ले भएको नम्बर्समा कल गरेर ल मैले पठाउँदैछु, यसरी यसरी आउँदैछन् बाबुहरू भन्ने तरिकाले आफ्नो कुरा राखिदिनु होला। त्यसै गरी म अब अर्को अभिभावकजीहरूलाई आफ्नो कुरा राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। कृपया हात उठाइदिनु होला। ओके, रणवीर शाहको बाबा।
हजुर सर, नमस्कार।
नमस्कार हजुर, ल आफ्नो कुरा राखिदिनु होला सर।
सर, यो हाम्रो बाबुलाई कतिखेर पठाउनु पर्छ यहाँबाट?
यहाँले 10 गते पछाडि पठाइदिँदा हुन्छ सर, 20 गतेबाट जाँच छ, यही अनुसार तपाईँ।
10 गते पछाडि भनेपछि यो माघ महिना कि पुस?
पुसको हजुर, पुसको, किनभने पुस 20 गतेबाट हामीले जाँच लिँदैछौँ।
ए, त पुसको 10 गते पठाउनु पर्छ?
10 गतेदेखि पठाइदिँदा सुरु गर्दा हुन्छ।
ए, अनि हामीले यहाँबाट पठाउँदाखेरि के के को व्यवस्था गर्नुपर्छ यहाँ?
हुन्छ सर, यसलाई यसो सर, यहाँको कुरालाई मैले यहाँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। म यसको डिटेल्स हजुरलाई भोलि म्यासेज गर्नेछु वाट्सएपमा। पक्का पनि कसो गर्नुपर्छ भन्ने कुरामा म तपाईँलाई पर्सनल्ली म्यासेज पठाउँला।
हुन्छ
धन्यवाद सरलाई। त्यसै गरी म अर्को अभिभावकलाई आफ्नो कुरा राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। आदरणीय अभिभावकजीहरू, निर्धक्क भएर आफ्ना कुरा राखिदिनु होला। अनलाइन क्लासमा हामीले विद्यार्थी भाइ बहिनीलाई पढाउँछौँ अनि त्यस पछाडि प्रश्न सोद्धाखेरि विद्यार्थी भाइ बहिनीले उत्तर नदिँदा शिक्षकलाई कस्तो हुँदो होला, यसलाई मनन गर्दै आदरणीय अभिभावकजीहरू, यस्तो मौका पाइया, बोल्न पाइया छ, विभिन्न जिल्लामा छौँ, कति मजाले यो जुमको मार्फतबाट कनेक्सनमा छौँ, सेलिब्रेसनको भाइब्रेसनमा छौँ अहिले। यही कारणले पनि यहाँहरूले आफ्नो कुरा राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले आस्था बास्तोला, श्रेया, कृष्ण नेउपाने सर, प्रतिमा कँडेल म्याम हुनुहुन्छ होला सायद, कृतिका गौतम, ओके, भूपेन्द्र सर, भूपेन्द्र थपलिया, आयुष्मा थपलियाको बाबा, जो नानी अहिले कक्षा 12मा छिन्। प्लिज माइक अनम्युट गर्नुहोला। ओके।
सर नमस्ते।
नमस्कार हजुर, प्लिज आफ्नो कुरा राखिदिनु होला।
ठिकै छ सर, अब स्कुल त अब खोल्नै पर्छ जस्तो लाग्यो, सबैतिर स्कुलको खुलिरहेको छन् होइन, अब हामीले पनि खोल्नु पर्ला, सुरक्षाको मापदण्डहरू अपनाएर, स्वास्थ्यको सबै मापदण्ड अपनाएर खोल्नु पर्ला, त्यो ठिकै कुरो हो। र यहाँ अब होस्टेलको कुराहरू पनि आएछ। हामीले चाहिँ भ्यालीभित्र भएका अभिभावकहरूले यस्तै हाम्रो विचारमा, मेरो व्यक्तिगत धारणामा चाहिँ बच्चाहरू होस्टेल राख्न चाहिँ अलिक सकिन्न कि जस्तो लाग्छ मलाई होइन। अब भ्याउँदाखेरि नजिक हुँदाखेरि बच्चाहरू चाहिँ बिहान स्कुल जान्छन्, बेलुका आउँछन्। अब हामीले चाहिँ त्यो गर्न सक्छौँ होला। अब टाढाको बच्चाहरूलाई त त्यस्तो सम्भव भएन, उहाँहरू त आउनु पऱ्यो, आएर बस्नु पनि पर्ला होइन। त्यसो गर्दाखेरि अलिकति त्यो पनि मिल्छ कि धेरै गाजाङ गुजुङ नहुने, धेरै अहिलेको लागि त्यो सहज सुलभ पनि हुन्छ कि। अब मेरो एउटा धारणा चाहिँ त्यो छ। अब त्यसलाई मिलाएर जानु पर्ला सर, के छ?
Thank you Bhupendra सरलाई धेरै धेरै धन्यवाद। पक्का पनि हामीले त्यही अनुसार यहाँहरूलाई कम्फर्टेबल भएको अवस्थामा र कक्षा 12 को विशेष हामी पहिला एक महिना ट्रायल गर्छौँ, त्यस पछाडि कक्षा 11-12 का विद्यार्थीहरूको अब यो चाहिँ बीई र एमबिबिएसको फोकस गर्नुपर्ने भएको कारणले गर्दा यहाँहरूलाई धेरै राम्ररी थाहा छ, विद्यार्थीहरू अहिले त्यहाँ छन् र हाम्रो जुन अनलाइनको समय बाहेकको विद्यार्थीहरूको बिजी केमा भइरहेका छन्, के गरिरहेका छन्, पक्का पनि यहाँहरूलाई यो जानकारी छ। जसले गर्दा एउटा क्लोज क्याम्पको पनि आयोजना हामीले गरेका छौँ र यसलाई हामी आगामी दिनमा फेरि कक्षा 12 को अभिभावकहरूसँग फिजिकल्ली उपस्थित भएर यसबारेमा सल्लाह गर्नेछौँ। त्यसै गरी प्रणिस, मलाई लाग्छ भीमजी हुनुहुन्छ, भीम दुलाल सर, माइक अन गरिदिनु होला। प्रणिस दुलालको बाबा। माइक अन गर्नु पर्यो प्रणिस। ओके
नमस्ते।
नमस्कार हजुर, प्लिज।
के खानपिन भयो सर?
अब एकछिन यो मिटिङ सकेर हुन्छ सर, प्लिज आफ्नो कुरा राखिदिनु होला।
अनि के छ सर यो बोर्डर्सको व्यवस्था के छ? बाबुहरूलाई मैले तुरुन्तै पठाउनु पर्छ कि अनि के छ त्यो अलिक पछि पठाइदिनु हुन्छ कि जाँचको लगभग आसपासमा अब अनलाइन गरिरहेछन् होइन?
हजुर यस्तो गर्दा हुन्छ, 10 गते पछाडि यहाँले टेन्टेटिभली प्लान गर्दा हुन्छ भीमजी।
हजुर।
त्यही अनुसार यहाँले म यहाँलाई म्यासेज पठाउँला अथवा बाबुलाई पहिल्यै त्यो कुराहरू थाहा छ र त्यसमा किट लिस्टहरू पनि उपलब्ध गराएर म यहाँसँग छुट्टै कुरा गर्नेछु सर।
अनि हजुरलाई मैले एउटा कुरो के सोध्नु खोजेँ भने अब यो कोभिडको बेला छ होइन सर?
हजुर।
अनि होस्टेल राख्दाखेरि त्यो सबै थोक मापदण्डहरू पुरा हुन्छ हुँदैन त्यहाँ, त्यो अलिकति चिन्ता त आफ्नो बच्चाहरूको भइहाल्छ होइन?
हजुर सर।
अनि त्यसको बारेमा हजुरलाई एकपल्ट यसो सोधौँ कि भनेर। हजुर
प्लिज सर, यसको बारेमा हामी अझै डिटेल हामी यसको बारेमा कुरा गर्नेछौँ, एकैछिन पछाडि यसका कुराहरूमा पनि हामी एड्रेस गर्नेछौँ। भीमजीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी म अब अर्को अभिभावक आफ्नो कुरा निर्धक्क साथ राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। हात उठाइदिनु होला प्लिज। अम्बिका साउद म्याम, सरसँगै हुनुहुन्छ भने कृपया, सर आफै राइटर हुनुहुन्छ कक्षा 11 को बुकको, कृपया यहाँले बोलिदिनु भयो भने अझ सजिलो होला। यो 11 को पाठ्यक्रमको विषय पनि छ।
अब सागर सर लगायत हाम्रो सबै सर, हाम्रो अभिभावकजीहरू र विद्यार्थीजीहरूलाई चाहिँ अब नमस्कार। म अब यहाँ सुदूरपश्चिम धनगढीबाट मोहन सिंह साउद। सागर सरले अघि नै परिचय गराइसक्नुभयो। मैले खास गरी यो कक्षा 11 को पाठ्यक्रम विकास केन्द्रद्वारा यो पब्लिस गरिएको 11 को चाहिँ अङ्ग्रेजी विषयको पाठ्यपुस्तकलाई लेखेर त्यसलाई चाहिँ पब्लिस भएर अहिले 11मा चाहिँ पढाइ भइरहेछ। खास गरी यो चाहिँ यो विवादित कुरा के छ भने यो सागर सरले अघि प्रश्न पारिहाल्नुभयो, स्लाइडमा मैले हेरिरहेको थिएँ, सबै कुराहरू उहाँले भनिहाल्नुभयो। यो एक पक्षले चाहिँ अब आफ्नो निश्चित स्वार्थको लागि उहाँले अब त्यो चाहिँ अदालतमा मुद्दा दायर गर्नुभएको छ र यसको पेशी अब यो अति संवेदनशील विषय, अब तुरुन्त यसो अदालतले फैसला किन लाउनु पर्नेमा अदालत पनि यसमा चाहिँ जिम्मेवार जस्तो नभएर हाम्रो चाहिँ सबैले यहाँ देखिहाल्नु भएको छ कि शिक्षा क्षेत्रप्रति कुनै पनि नेता अहिलेसम्मका मैले जति पनि देखाएको छु, जति शिक्षा मन्त्री जति प्रधानमन्त्रीहरू आए उहाँहरू कोही पनि यसमा सिरियस भएको छैन र प्राइभेट सेक्टरले यसमा जति योगदान गरेको छ, जुन प्रकारले गुणस्तरीय शिक्षा प्रदान गर्नमा अग्रसर भएको छ, त्यही तरिकाले सरकारले पनि यसमा साथ दिएको भए र त्यो जस्तो लाग्छ। किनभने यो नेपालको यो पाठ्यक्रम चाहिँ 11-12 को यो अङ्ग्रेजीको कुरा गर्ने हो भने 27 वर्ष पुरानो पाठ्यक्रम हामी अनुसारको पाठ्यपुस्तक र विदेशी परिवेशमा लेखेको पाठ्यपुस्तक हामीले चाहिँ पढाइरहेको अवस्था हो। र जुन चाहिँ बेला यो विभिन्न देशहरूमा 5-5 वर्षमा 10-10 वर्षमा परिमार्जन हुनुपर्नेमा हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ यो चाहिँ यति 27 वर्षमा पनि यो चाहिँ परिमार्जन नहुनुमा यसमा विभिन्न त्यो प्रकारले चलखेल भइरहेको र यसमा चाहिँ त्यसमा शिक्षाप्रति उदासीनता भएको बारेमा यो कुरा प्रष्ट भएको कुरा यहाँहरूलाई सबै थाहै छ। र अब आशावादी के भनौँ भने यो चाहिँ 6 गतेको लागि पेशी चाहिँ छ र 6 गतेभन्दा उता नजाला र अब यो चाहिँ नयाँ पाठ्यक्रम नै लागू गर्नुपर्छ भन्ने पक्षमा अदालतले पनि त्यस्तो खालको महसुस गर्ला र त्यो पक्षमा फैसला गर्ला भनेर मलाई खास गरी आशा लागेको छ। किनभने 2076 सालमा शिक्षा ऐन पास भइसकेपछि र त्यसै अनुसारको कक्षा 1 देखि 12 सम्मको लागि चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई कार्यान्वयन गर्नुपर्छ भन्ने खालको तरिकाले 1-8 त्यसपछि 9-12 को अवधारणा अनुसार कक्षा 12 सम्म चाहिँ यो माध्यमिक शिक्षा अन्तर्गत ल्याइसकेपछि र त्यो तरिकाले गर्दा शिक्षा मन्त्रालयले पनि अब नयाँ पाठ्यक्रम अनुसार पठन पाठन गरिनुपर्छ, शिक्षालाई के समय सापेक्ष तरिकाले चाहिँ विश्व परिवेश अनुसार नेपालको बदलिँदो राजनीतिक परिवेश अनुसारको चाहिँ पाठ्यपुस्तक र यो पाठ्यक्रमहरू बनाइएको छ भन्ने आधारमा चाहिँ यो अनिवार्य विषय कक्षा 11 र 12 मा चाहिँ नेपाली विषय अनिवार्य, अङ्ग्रेजी विषय अनिवार्य र अनि चाहिँ यो सामाजिक शिक्षा त नैतिक जीवनोपयोगी शिक्षालाई यो तिनवटा अनिवार्य विषय लगायत अनि त्यसमा ऐच्छिक विषयहरूको प्रावधान सहित 6वटा विषय जो राखेको छ यस क्रममा चाहिँ यो तरिकाले जानेछ र यसमा चाहिँ सबै पक्षहरूले साथ दिनुहुनेछ भनेर मैले त्यो तरिकाले आशावादी रहेको छु। वास्तवमा चाहिँ अब यो यसो नहुनुको पछाडि के हो भने अब यो यहाँलाई अब कुरा खोतलिहाल्नुपर्छ। यहाँ अभिभावकज्यूहरू पनि हुनुहुन्छ, म पनि यहाँ यसको अभिभावक नै हो र सागर सर लगायत स्कुलको टिम जो यहाँ यो तरिकाले सक्रिय रूपमा लागिरहनु भएको छ। मैले खास गरी विभिन्न ठाउँमा काठमाडौँका अरू ठाउँमा विभिन्न ठाउँमा गएर बुझेँ, स्कुलहरू पनि हेरेँ, तर मैले आफै त्यो स्कुल गएर भिजिट गर्दाखेरि अब उहाँहरूको एउटा सक्रियता र शिक्षाप्रतिको उहाँको लगाव र गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ, बालबालिकाहरूले राम्रो शिक्षा प्राप्त गर्नुपर्छ भन्ने खालको तरिकाले उहाँको नारा नै के छ भने यहाँ यो ज्ञान विज्ञान अनि यो के अरे यो ज्ञान विज्ञान र ध्यान हो, यो जुन तिनवटा नारा छ नि यो चाहिँ ज्ञान विज्ञान र ध्यान, र विज्ञान विषय चाहिँ त्यो भइहाल्यो, ज्ञान दिनुपर्छ भन्ने भइहाल्यो र ध्यान हो, यो कुराले मलाई एकदमै छोएर त्यो तरिकाले गर्दा भएकोले गर्दा मैले त्यो विद्यालय आफ्नो बच्चालाई चाहिँ भर्ना गर्नुपर्छ र त्यहीँ होस्टेलमै बसेर चाहिँ उसले शिक्षा लिनुपर्छ भन्ने खालको तरिकाले मैले त्यो निर्णय गरेर अनि सागर सरसँग भेटेर मैले चाहिँ लास्टमा त्यो कुरा फाइनल गरेर आएँ। र अब लगत्तै यसको पछाडि चाहिँ अब यो स्कुल चाहिँ सञ्चालन गर्ने, फिजिकल्ली लगाउने भन्ने बारेमा चाहिँ म एकदमै उहाँलाई चाहिँ पूर्ण रूपमा त्यो गर्नुपर्छ भनेर चाहिँ उहाँलाई साथ दिन चाहन्छु, एउटा नैतिक रूपमा समर्थन गर्न चाहन्छु। किनभने यो अब विश्व परिवेशमा यो चाहिँ अब यो कोभिड-19ले जो असर पारिरहेको छ, वास्तवमा चाहिँ नेपालको परिवेशमा पनि जुन असर पारिरहेको छ, विशेष जोड दिन चाहेको विद्यार्थीहरूलाई त्यसो गरिदियो भने फिजिकल क्लासबाट नै उनीहरू लाभान्वित हुने कुराहरूमा यहाँ दुई मत छैन वास्तवमा। र अब यो बालबालिकाको भविष्यको लागि उहाँहरू पनि चिन्तित हुनुहुन्छ, हामीहरू पनि चिन्तित छौँ वास्तवमा, किनभने हाम्रो जीवनभरको लगानी यो एउटा बालबालिका उहाँहरू आफ्ना बाल सन्ततिहरू राम्रो हुन् भन्ने खालको तरिकाले हाम्रो त्यो सपना नै त्यो भएकोले गर्दा अब हाम्रा त्यो बालबालिकाहरूलाई उहाँहरूलाई जिम्मा दिएको छु। अब यहाँहरूलाई जिम्मा दिया हुनाले गर्दा यहाँहरूले पनि आफ्ना नै हो, आफ्नै भाइ बहिनी हुन्, आफ्नै चाहिँ काका भतिजाका छोराछोरी हुन् भन्ने खालको तरिकाले हेरिदिनु भएको छ र त्यही तरिकाले पनि फेरि पनि हेरिदिनु हुनेछ भन्ने खालको तरिकाले म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु वास्तवमा। त्यसले गर्दा यहाँ जति जे जति हाम्रो अभिभावकजीहरू हुनुहुन्छ, म पनि अभिभावक तर्फबाट भएकोले गर्दा यदि त्यस्तो खालको हामीलाई मौका मिलिहाल्यो, भोलि समय अनुकूल भइहाल्यो भने हामी फिजिकल्ली तरिकाले काठमाडौँमा आएर सबै ठाउँ हाम्रो अभिभावकजीहरू, शिक्षक सरहरू चाहिँ र त्यहाँको चाहिँ विद्यालय प्रशासन एक ठाउँमा बसेर हामी त्यो एकदम प्रक्रिया अनि पहिचान होइन चिनजान गरेर त्यो तरिका आफ्ना बालबालिकाहरूको शिक्षा राम्रो गर्ने कुरामा र विद्यालयलाई पनि त्यो तरिकाले अगाडि बढाउने कुराहरूमा हामी त्यसरी छलफल गर्ने मौका मिल्नेछ भन्ने खालको तरिकाले र त्यस्तो खालको वातावरण चाहिँ यहाँ सागर सर लगायत विद्यालय परिवारले पनि अब प्रदान गर्ला भन्ने खालको म आशावादी छु वास्तवमा। अब यो नयाँ परिमार्जित पाठ्यक्रमकै म कुरा गर्न चाहन्छु। वास्तवमा चाहिँ यसमा यो नयाँ यो पुरानो पाठ्यक्रम नयाँमा चाहिँ एकदमै राम्रो आकाश पातालको फरक मैले देखिरहेको छु, किनभने सामाजिक अध्ययन चाहिँ जो छ त्यो विषयहरू चाहिँ राखिनु हुँदैन भन्ने खालको तरिकाले केही प्लस टूहरू लागिरहेछन् र म्याथमेटिक ग्रुपहरू पनि प्लस यो म्याथमेटिक राख्नुपर्नेमा किन सामाजिक अध्ययन राखियो भन्ने खालको कुराहरूले गर्दा पनि एउटा अदालतमा मुद्दा परेको वास्तवमा चाहिँ यस्ता निश्चित व्यक्तिहरूका केही निश्चित स्वार्थ, निहित स्वार्थहरू यस पछाडि लुकेका छन् र यी निश्चित स्वार्थहरू चाहिँ मलाई त्यो मान्ने हुने छैन र त्यो पनि लागू होला, त्यो तरिकाले अदालतले निर्णय गर्ला भनेर म चाहिँ त्यसमा त्यति साह्रो विश्वस्त छैन। किनभने यो धकेल्दै धकेल्दै परपरै लिनु भनेको चाहिँ अब त्यो अदालतले पनि पुरानो पाठ्यक्रम पढाउ पनि भनेको छैन, नयाँलाई पनि नपढाउ पनि भनेको छैन, यथास्थितिमा रहनु भनेको चाहिँ अब धेरै जस्तो अब हाम्रो यो चाहिँ यो के अरे यो विद्यालय लगायत अन्य धेरै विद्यालयहरू चाहिँ यो मुद्दा पर्नुभन्दा पहिलादेखि नै नयाँ पाठ्यक्रम अनुसार पठन पाठन चलाइआएकोले गर्दा त्यो तरिकाले नै जाने भन्ने खालको चाहिँ आशयमा भएकोले गर्दा नयाँ पाठ्यक्रम अनुसार पढाइ भइरहेको छ र यो विद्यालय त्यही छ। अब हामीलाई आशा छ कि यो अब योले चाँडोभन्दा चाँडो यसको निर्क्योल 6 गतेभन्दा परि उता नजाओस् र त्यसैमा होस् र अनि चाहिँ नयाँ पाठ्यक्रम नै लागू गर्ने खालको र यसलाई सहज हुने तरिकाले यसलाई चाहिँ अगाडि बढाउनेछ भनेर मैले खास गरी आशा गर्छु। किनभने अब एउटा मैले भन्ने गर्छु के भने मरिसकेको लासलाई जिउँदो आएको चाहिँ देखेको छैन प्रायः जसो, किनभने हिजोको कुरा आज आउँदैन। यो पुरानो पाठ्यक्रम परिमार्जन गरेर नयाँ आइसकेपछि विश्व परिवेश अनुसारको ज्ञान भन्ने खालको कुराहरू चाहिँ यसमा भइसकेपछि विज्ञहरूद्वारा पाठ्यक्रम निर्माण गरिसकेपछि र नेपालको आवश्यकता र भौगोलिक कुरा सबै सामाजिक यो आर्थिक के अरे यो राजनीतिक परिवर्तनलाई मध्यनजर गरेर यो पाठ्यक्रम बनाएकोले गर्दा चाहिँ सबैकोलाई मान्य हुने खालको पाठ्यक्रम त हो नै र केही निश्चित व्यक्तिले स्वार्थ यसमा भए तापनि उनीहरूको त्यो त्यस्तो खालको एउटा दुराशय, एउटा त्यस्तो खालको एउटा दुस्साहस र त्यो सफल हुने छैन। यसमा हामी सबैको जित हुनेछ, हामी अभिभावकको जित हुनेछ, विद्यालय परिवारको जित हुनेछ र हामी नयाँ शिक्षा अनुसार नयाँ पाठ्यक्रम अनुसार चाहिँ पढाइ हुनुपर्छ, समय बदलिँदो अनुसार चाहिँ ज्ञान विद्या हामीलाई बालबालिकाहरूले लिनुपर्छ भन्ने खालकोमा हाम्रो विजय हुनेछ भनेर चाहिँ म यसमा आशा। म अब यसमा धेरै कुराहरू गर्न चाहँदैन, किनभने हाम्रा अभिभावकजीहरू यहाँ चाहिँ अब विभिन्न ठाउँबाट हुनुहुन्छ होला र म त्यसैको तर्फबाट भएकोले र विद्यालयले गरेको जुन एउटा कार्य छ, जुन उसका क्रियाकलाप, उसका गतिविधिहरू म पनि पटक पटक बालबालिकालाई आफ्ना बच्चालाई पनि सोध्ने गर्छु र यसमा बेला बेला म पनि लुकेर पनि यसमा निहालेर चाहिँ हेर्ने गर्छु। वास्तवमा उहाँहरूले गरिरहेको कार्य एकदम राम्रो देख्छु, किनभने उहाँहरूको चाहिँ एउटा हाम्रा शिक्षक सरहरू म्याडमहरू हुनुहुन्छ, उहाँले पनि आफ्ना हाम्रा बच्चा बच्चीहरूलाई एकदम आफ्नो बच्चा बच्ची जस्तो ठानेर बाबु छोरा यस्तो खालको नानी यस्तो खालको तरिकाले चाहिँ उहाँले त्यो तरिकाले एउटा मायालु भावमा उहाँहरू सम्बोधन गर्नुहुन्छ कि त्यहाँ हो। त्यो भनेको हाम्रो लागि एउटा खुसीको कुरा हो, हाम्रो लागि एउटा गौरवको कुरा हो, किनभने उहाँहरूले एउटा विद्यार्थी हो अर्काको छोराछोरी हो भन्ने खालको तरिकाले नलिएर यी हाम्रै सन्तति हुन्, यिनीहरू नैलाई हामीले बनाउनु नै हाम्रो एउटा धर्म हो भन्ने खालको तरिकाले उहाँहरूले यसरी हेरिरहनु भएकोले गर्दा मलाई एकदमै खुसी लागेको छ र यो विद्यालयप्रति म यसरी एकदमै प्रभावित भएँ र यो तरिकाले गर्दा नै अब यस्तै खालको तरिकाले योभन्दा अझै राम्रो, योभन्दा अझै राम्रो तरिकाले उसले पठन पाठनलाई एउटा सक्रिय गराएर गुणस्तरीय शिक्षाको लागि यो विद्यालयले विशेष भूमिका खेल्नेछ भन्ने खालको तरिकाले मैले आशा लिएको छु। अब धन्यवाद, मलाई धेरै कुराहरू बोल्ने मौका दिनुभयो, यो यहाँ मैले लिएँ, यहाँदेखि आभारी छु होइन।
Thank you sir. Thank you very much आदरणीय
म आउँछु नै सर होइन, आएर फेरि भेटौँला सर, मैले यति नै भन्न चाहेँ।
मोहन सिंह साहु सरलाई।
धन्यवाद।
हस्, thank you Mohan Singh Sahu.
हस्, धन्यवाद।
बिल्कुलै जुन आफूले पनि नयाँ पाठ्यक्रम अनुसार किताब लेखिएको र जुन 2076 सालमा पारित भएको पाठ्यक्रम अनुसार किताब चाहिँ बजारमा पनि आइसकेको र सम्पूर्ण जिल्लामा चाहिँ यो किताब गइसकेको कुरा पनि यहाँ आदरणीय अभिभावकजीहरूलाई जानकारी गराइसक्नु भएको छ।
हजुर।
त्यसै गरी 27 वर्ष पुरानो कक्षा जुन हामीले पनि पढ्दै आएका थियौँ र यस्तै खालको विषय फेरि पनि पठन पाठन भइरहेको छ, जसले गर्दाखेरि म्याथको, सोसल स्टडिजको, किनभने म्याथ अप्सनलमा राखिदिएको छ, म्याथ पढे नि हुन्छ म्याथ नपढे नि हुन्छ भन्ने तरिकाको अहिलेको पाठ्यक्रमले कक्षा 11 का विद्यार्थीहरूलाई गरिएको छ। त्यसै अनुसार सामाजिक शिक्षाको चाहिँ शिक्षकहरू छैनन् आदि इत्यादि भन्ने विषयमा यो पनि कुराहरू आइरहेका छन्। यी विविध जेसुकै होस्, हामी हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई भदौ 10 गते नै यही सातैवटा विषयमा हामीले पठन पाठन गर्दै आइरहेका छौँ र कुनै पनि लस भएको छैन। फेरि पनि म आदरणीय मोहन सिंह साहु सरलाई धन्यवाद दिन चाहन्छु। उहाँ इङ्ग्लिसको राइटरको रूपमा पाठ्यक्रम विकास केन्द्रमा कक्षा 11 को राइटर पनि हुनुहुन्छ अहिले। र म अब अर्को अभिभावक, हामी दुईजना अझै अभिभावक लिन्छौँ र त्यस पछाडि सेफ्टी प्रोटोकल सम्बन्धी आदरणीय इन्दिरा अर्याल म्यामले केही जानकारी गराउनुहुनेछ र हामी क्लोजिङ रिमार्क्स सहित आदरणीय डाइरेक्टर महेन्द्र प्रसाद भट्टराई सरबाट आजको मिटिङ हामी टुङ्ग्याउनेछौँ। म अब दुईजना अभिभावकजीहरूलाई कृपया आफ्नो कुरा राखिदिनु होला। यो ओपन फोरम हो र एटेन्डेन्स गर्न बाँकी आदरणीय अभिभावकजीहरूले विद्यार्थीको सहयोगले एटेन्डेन्स पनि गरिदिनु होला। यहाँको कुराहरू यहाँबाट पनि हामीले कलेक्ट गर्नेछौँ र पक्का पनि यही अनुसार हामी अगाडि बढ्नेछौँ।
Online classes, physical classes. Of course, in the context of Nepal, we are not that much used to in online classes, though some of the schools and colleges, they have done great, like Celebration Co-ed. It's really doing a good job in online classes also. But still, our mentality, which we were not prepared for online classes, offline, where we have been practicing, seems to be better than online classes in various aspects. Students' involvement, participations, and different activities. These are really necessary as a felt. And Celebration Co-ed is going to start from 4th of March, the physical class, apart from this much of struggle that Celebration is doing. It's really appreciable. And as you said, from a 20th of this month, the exam is also going to be conducted. It's really good to hear from all sectors, but when the view of as a parent is concerned, as a guardian is concerned, I'm really busy nowadays because our school is also starting the exam from 15th of this month. And it will be a little bit difficult for me to bring Astha and come to school for the administration and all the purposes. I don't know how to say it and what to say this one now, but just for my single aspect, I cannot even request the college for postponing the exam for the next month. I don't know how to say this one, but I have to say very sorry this time. I may not be coming to Kathmandu with my baby, Astha, because of my own work. Regarding this one, I talked to Indira ma'am yesterday as well. I don't know how I can settle this one. And if there is any kind of provision for this second term examination or any other alternate source, If there is, then Sagar sir, please let me know this one. But so far from 4th of March for the physical class is concerned, I will be definitely there by the time bringing Astha there. But before that, it will be a little bit difficult for me to come there till 23rd. I'll be very busy here in conducting my examination in the school. As for the responsible person to school, I cannot leave the school in meantime. But this is my personal view that I'm putting here. And if possible, let this Poush month also be over. Maybe this cold climate also be a little bit relieved. It's my personal view to you. It ups to you to reject and receive or accept and reject all these matters. But other aspects are very excellent. I have nothing to say regarding these all the things except to say well done and thank you to all, Indira ma'am, Mahendra sir, whose dream really seems to be coming true. I really appreciate a Celebration Co-ed, believing on Celebration Co-ed, its aims and goals and plans and policies. I have recommended Astha there. So there is no doubt. I have no any kind of other doubts on it. Only the thing is, I cannot present myself there. So if I cannot come, obviously Astha won't be there for the second term examinations. This is what worries for me. So if there will be any kind of like a second alternate, so Sagar sir, let me know this one. I will be really grateful to you if that can be done. Other things, I maybe seem to be quite selfish, but because of my own examination of the school, I cannot leave the school right now time because, you know, when the exam is there, how busy we should all be. This is the matter that I put forward to you, Sagar sir. Other things, so far the teaching learning activities are concerned, no query about it, and no any comment about it. 100% support from my side, 100% I'm with Celebration Co-ed. There is no doubt. And I hope that after admitting all the kids there by all the parents, I don't think the parents should be worried regarding any kind of activities and matters in Celebration Co-ed. We have that much hope and belief in Celebration Co-ed to your team, let me say. The only my personal query, my personal problem I'm keeping you here is I may not be able to come this time to attempt the second term examination with the physical one, bringing Astha there. This is only the problem that I'm keeping you forward. If there will be any kind of other alternate sources, so let me know about that one. But so far, physical classes from 4th of Maghi concerned, 100% accepted, appreciated, no doubt on it, no any kind of a comment on it. It is all accepted, Sagar sir. Thank you very
much. Thank you so much, Abhi Narayan Nirola sir, for your beautiful words. धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सेलिब्रेसनको तर्फबाट आदरणीय अभिनारायण निरोला सरलाई। पक्का पनि हामी यहाँसँग छुट्टै कुरा गर्नेछौँ यसको विषयमा, हामीले कस्तो स्ट्राटेजी बनाएका छौँ र प्लानिङ र यो प्रोटोकल्स कस्तो सेफ्टी प्रोटोकल्सदेखि लिएर विभिन्न कुराहरूमा हामीले त्यही अनुसार प्लानिङ गरिरहेका छौँ। म पक्का पनि आदरणीय निरोला सरलाई यसबारेमा जानकारी गराउनेछु र अब हामी एकजना अभिभावकको लिन्छौँ र त्यस पछाडि सेफ्टी प्रोटोकल्स अन्तर्गत आदरणीय इन्दिरा म्यामबाट केही कुराहरू हामी सुन्नेछौँ र अन्तिममा आदरणीय डाइरेक्टर महेन्द्र प्रसाद भट्टराई सरबाट आजको मिटिङ हामी क्लोज गर्नेछौँ। Okay, Nirmal Gewali sir.
Hello, नमस्ते सबै टिचरज्यू अनि अभिभावकज्यू, सम्पूर्ण स्कुल परिवारलाई। प्रथमतः अघि पनि एकजना अभिभावकज्यूले भनिसक्नुभयो, सेलिब्रेसन त्रिवेणी हो, थ्री डाइमेन्सनल मिट पोइन्ट हो, जहाँ हामी हाम्रा अपेक्षाहरू, हाम्रा भविष्यहरू र हाम्रा भविष्यका आशाका कर्णधारहरूलाई त्यहाँ पठाएछौँ त्यो डेस्टिनेसन पाउने विश्वासमा। यो सागर सर सहित त्यहाँको टिम र यो कोभिडको बेलामा अहिले अनलाइन क्लास पढिरहेछ, फिजिकल्ली हामी भेट्न वा क्लास गर्न असमर्थ बेलामा पनि चलेका क्लास र बोलेका बोलीले चाहिँ सेलिब्रेसन कोएडलाई चाहिँ कोभिड छैन, एजुकेसनल एफेयरमा चाहिँ अप टु डेट छ भन्ने कुराको अनुभूति हुन्छ। अब जहाँसम्म काम मुद्दा पर्यो, पाठ्यक्रम के के छ, त्यो यहाँहरूप्रतिको हाम्रो विश्वास हो। अभिभावकको जनमत कहाँनिर चाहिन्छ, कहाँनिर साथ चाहिन्छ, स्कुलले आह्वान गर्नुपर्छ, अभिभावक त्यहाँ सहभागी हुन्छ। अर्को एउटा मलाई आजको प्रस्तुतिमा थोरै म कमेन्ट पनि गर्छु, छुचो छु।
जुलुसमा मास्क लाए कि लाएनन् वा नेताहरू के गरेर बसे भन्ने कुराले एजुकेसनल इन्स्टिच्युटलाई प्रभावित पार्न हुँदैन। त्यो उदाहरण प्रस्तुत गर्नै हुँदैन। त्यहाँ जेसुकै गरोस्, हामी यो प्रति संवेदनशील हुनुपर्छ। त्यही अशिक्षित समाजलाई चाहिँ यो स्कुलले एटलिस्ट सेलिब्रेसनले चाहिँ लेसन दिनुपर्छ कि हामी we are very much up to date and very much careful about the diseases, anything. अब यो कुरालाई चाहिँ हामीले उदाहरण नबनाऊ। र जहाँसम्म लाग्छ मलाई सकार कुरा चाहिँ के हो भने फिजिकल क्लासेस अब यो हायर क्लासेसका लागि एकदमै जरुरी छ मात्रै होइन। मलाई अहिले एजुकेसनल इन्स्टिच्युट त्यसमा पनि हाम्रो सेलिब्रेसनले जुन लेबर गरिरहेछ, यो लेबरलाई अब अभिभावक, हामी सबै अभिभावकले बुझ्न जरुरी छ। हामी दुइटै कुरा नाफा खोजिरहेछौँ। अहिले कतै कोभिडको बेलामा स्कुल जाँदाखेरि वा स्कुल नजाँदा फी तिर्ने कि नतिर्ने एउटा अभिभावक बिच, हामी बिच रहेको, म बिच रहेको, अरूमा के छ मलाई थाहा छैन, सायद म मेरै फिलिङ गरिरहेको छु। एउटा अनलाइन क्लास एडमिट गरेको बच्चाको फी तिर्ने कि नतिर्ने एकातिर हामी सोच्दैछौँ भने अर्कोतिर सँगसँगै के सोच्दैछौँ भने भएको छ, फिजिकल्ली भन्दा अझ यसमा बढी तयारी गरिरहनु भएको छ। त्यही भएर अभिभावकले स्कुलप्रति लिने दायित्वलाई चाहिँ हामीले दायित्व वहन गर्न सक्नुपर्छ। यो स्कुललाई हामीले चाहिँ होस्तेमा हिस्से गर्न सक्नुपर्छ। मेरो विचारमा अभिभावकको तर्फबाट यो यहाँहरूलाई जरुरी। अघि मलाई केही अभिभावकले भन्नुभयो कोभिड-19 केही होइन, that's not true, यस्तो भ्रम चाहिँ हुनु हुँदैन। के भन्न चाहन्छु भने आज अनलाइन क्लास पढाइरहनु भएको छ, हामीले फी नबुझाइरहेछौँ अथवा त्यसमा हाम्रो प्रेजेन्टेसन कहाँ चाहिन्छ, हामीले कसरी गर्नुपर्ने हो, स्कुललाई हामीले ब्याकअप कहाँनिरबाट दिनुपर्ने हो, त्यो हाम्रो कम्पल्सन हो भन्ने लाग्छ मलाई। किनभने मेरो 17 18 18 19 वर्ष भएको छोरोलाई अनलाइन क्लास स्कुलले पढाउँदा म त्यसप्रतिको चाहिँ मेरो जिम्मेवारी रहँदैन होइन, रहनै पर्छ। त्यसले गर्दा ब्याकअप हुन्छ। र यदि हजुरहरू फिजिकल क्लासमा जाने हो भने मलाई कहाँ लाग्छ भने अभिभावकसँग एउटा एसाइनमेन्ट गर्न जरुरी छ। म मेरो बच्चालाई मेरो खुसीले तपाईँहरूकोमा पठाउँछु, तपाईँहरूले गर्ने प्रिभेन्टिभ वेको मलाई बिलिभ दिनुहोस्, त्यो बिलिभमा म विश्वास गरेँ तपाईँले दिएको कुरामा र म बच्चाहरूलाई पठाउँछु भन्ने कुरा एउटा एसाइनमेन्ट लिन जरुरी छ। र स्कुलले त्यो गर्दा सायद एक्स्ट्रा खर्च पनि लाग्छ होला। मेरो बच्चालाई लगेर प्रोटेक्टेड वातावरणमा राख्नलाई स्कुललाई ओभर लेबर हुन्छ, ओभर कस्ट त्यहाँ इन्क्लुडेड हुनसक्छ। त्यसका लागि म बियर गर्न तयार छु। र त्यो प्रिभेन्टिभ वे भएन भने, त्यो इन्भाइरोमेन्ट भएन भने भोलि एउटा मात्रै बच्चामा, तपाईँ हजारौँ बच्चा छन् तपाईँसँग, एउटा मात्रै बच्चामा कुनै एउटा घटना घटिदियो भने टोटल कोएडको सेलिब्रेसनको बारेमा चाहिँ नकारता हुनसक्छ। यो प्रति चाहिँ म सचेत रहन स्कुललाई भन्छु। जहाँसम्म आज मेरो बच्चा मेरो घरमा बसिरहेछ, मसँग अल्छी हुन्छ, मसँग फन्टासी गर्न, इन्टरटेन गर्न रमाउँछ, टिचरको अगाडि होस्टेल बस्दा मेरै बच्चा होस्टेल बस्छ, उसलाई त्यहाँ पठाउन पाए त म सुरक्षित ठान्छु। तर कतैले मेरो छोरा मैले घरबाट तपाईँ कहाँ पठाउने, तर तपाईँलाई मैले बोझ थोपर्दिने। आज मेरै घरमा हुँदा छोरो बिरामी भयो भने चाहिँ यो स्वाभाविक हो, सबैलाई भाखा भन्ने, भोलि तपाईँ कहाँ पठाउँदा चाहिँ बिरामी भयो भने चाहिँ स्कुलले गराइदियो भन्ने कुरालाई चाहिँ नहोस् भन्नका लागि अभिभावकसँग तपाईँले एउटा त्यस्तो किसिमको एक्सेप्टेन्स लेटर चाहिन्छ जस्तो लाग्छ मलाई, त्यो गराउनुहोस्। र स्कुलमा त्यो वातावरण हुन्छ भने we are very much ready to send our child to your school, to your institute. तर अब त्यो स्कुलमा गइसकेपछि हामीलाई बेटरमेन्ट हुन्छ भन्ने हो। त्यसले दुइटै कुरालाई यहाँहरूलाई आज यहाँहरूले अभिभावकको बच्चाको पढाइको चिन्ता गरेर स्कुलले लिन खोजेको यो रिस्कलाई, यो रिस्क तपाईँहरूले वहन गर्दा गर्दै फेरि भोलि हामी नै गाली गर्ने स्थितिमा नपुगौँ भन्नका लागि अभिभावकलाई नै यहाँहरूले त्यो कुरा भन्न जरुरी छ। र हामी अभिभावकले पनि मेरो बच्चा आइदर स्कुल फिजिकल्ली जाओस् या नजाओस्, मैले स्कुलप्रतिको दायित्व गर्नुपर्छ भन्ने लाग्छ। तर यसको माने कोभिड केही होइन, यतातिर पनि जानु हुँदैन, नेताले के गरे त्यो पनि बाल मतलबको कुरा होइन। हाम्रो सेलिब्रेसनको आफ्नो आइडेन्टिटी हो। समाज अँध्यारो छ भने यसले उज्यालो बनाउनेतिर बच्चाहरूलाई सचेत गराउने, बच्चा मार्फत अभिभावकलाई सचेत गराउने र अगाडि बढ्ने हो। जहाँसम्म मलाई आज सेलिब्रेसनले यो पोइन्टमा आएर हामी यो गर्न सक्छौँ भन्दा म सेलिब्रेसनप्रति विश्वास गर्छु, म छोरो पठाउन तयार छु। तर आज मैले छोरो पठाउँदा भोलि आज स्कुल चल्दा भोलि तपाईँहरू स्कुल चाहिँ हाम्रै अपेक्षामा, हाम्रै अनुरोधमा बच्चाहरूको भविष्यका लागि तपाईँहरूले गर्ने, तर अबकाल भोलि सेलिब्रेसनले खाने वातावरण नबनाउनुहोस्। यसप्रति हामी पनि अब आज राम्रो हुँदासँग हस् हस् सर भन्छौँ, भोलि मेरै बच्चा बिरामी भयो भने मेरो भाका यो हुँदैन, भोलि म अर्कै भाका भन्छु, बेकारमा घरमा बसेर पढिरहेको थियो, तपाईँहरू बाटो भएर तान्नुभयो अनि मेरो छोरो बिरामी बनाइदिनु भयो भन्न थाल्छौँ।
त्यही भएर अभिभावकसँग पनि त्यो एक्सेप्टेन्स लिनुहोस्, स्कुलले पनि त्यो एक्सेप्टेन्स, त्यो बिलिएबल इन्भाइरोमेन्ट दिनुहोस् र पढाइलाई चाहिँ हामीलाई जिम्मेवार बनाउने, स्कुललाई सपोर्ट गर्न के पर्छ, हामीले कसरी गर्ने हो, त्यो कुराको एउटा चाहिँ तपाईँहरूले वे आउट दिनुहोस् र त्यसमा हामी स्कुललाई पनि सपोर्ट गर्छौँ। एनिवे हाम्रो डेस्टिनेसन, हाम्रो बच्चाले यो इन्स्टिच्युट मार्फत राम्रो बेटर एजुकेसन पाउनुपर्छ, त्यसमा हाम्रो अपेक्षा छ। त्यो गोललाई पुरा हुने शर्तमा हामी सबै कुरा गर्न तयार छौँ। तर त्यही हो, आज हाम्रो अपेक्षामा बगेर स्कुल सहज हुँदा भोलि स्कुललाई अवगाल नआओस् र स्कुलले फेरि अवगाल आउँछ, रिक्स आउँछ भनेर स्कुलले रिक्स वहनै गर्न नसक्दा हाम्रा बच्चाहरू घरमा बसेर बिग्रिउन्, यो पनि नबनोस्। यति भन्दै म सम्पूर्ण अभिभावकलाई पुनः नमस्कार गर्दै बिदा हुन्छु र स्कुल परिवारलाई भेरी भेरी thanks. तपाईँहरूको यो इनर्जेटिक प्रस्तुति, यो चाहट, यो बच्चाहरूलाई हुटुटी पैदा गर्ने, अभिभावकलाई चाहिँ आफ्नो परिवार हो भन्ने अनुभूत गराउने तपाईँहरूको जुन प्रस्तुति छ, यसप्रति म नतमस्तक भएर अभिवादन गर्न चाहन्छु र स्कुलले बच्चाहरूको क्वालिटी एजुकेसनको बारेमा गरेको चिन्ता, तयारी र यसलाई तपाईँहरूले जे एनाउन्स गर्नुभएको छ त्यसमा पूर्णता जानुहोस्, मेरो शुभेच्छा। र मैले बच्चा पठाएर मैले फी तिरेर गर्ने सहयोग म गर्न तयार छु। नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय निर्मल गेवाली सर। उहाँ हुनुहुन्थ्यो अनुज गेवालीको बाबा। पक्का पनि यहाँले विभिन्न कुराहरू राख्नुभएको छ र अहिलेको यो कोभिड-19को विषयमा पनि यहाँले कुरा राखिदिनु भएको छ। र सर्वप्रथम म जुन स्लाइडमा यहाँले कुरा गरिराख्नु भएको छ, पोलिटिकल इन्फ्लुएन्स केही पनि हुन्न, तर हामीले त्यसलाई मैले सोर्स राखेर अझ खुलाइदिएको भए अझ बेस्ट हुन्थ्यो। त्यसको लागि पनि आगामी दिनमा म त्यसलाई सोर्स खुलाएर नै आफ्नो प्रस्तुतिहरू पनि गर्ने कुरा म निर्मल गेवाली सरलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा भनेको पक्का पनि ध्यान, ज्ञान र विज्ञानकै क्षेत्रमा लागेर अगाडि बढेको हुनाले यसलाई सबै कुराहरूमा म्यानेज गर्ने तरिकाले हामीले विद्यालय प्रशासनले कस्तो तरिकाले हामी अगाडि बढ्छौँ आदि इत्यादि विषयमा पक्का पनि अभिभावकजीहरूले हामीलाई गेटबाट भित्र छिराइसके पछाडिका विभिन्न त्यहाँ यो ग्राउन्ड देखिराख्नु भएको छ, स्कुलको तपाईँहरूले तस्बिरमा पनि देखिराख्नु भएको छ सेलिब्रेसन कोहेटको। पक्का पनि यहाँ हामीले सेफ्टी प्रोटोकल्सका कुराहरू हामीले राख्ने नै छौँ र विद्यार्थी भाइ बहिनीहरूको पढाइप्रतिको जुन यहाँहरूको अनलाइनको फिडब्याक दिनुभएको छ, यसमा जुन राम्रोसँग गएको छ भन्ने यहाँले आशय दिनुभएको छ, यसको लागि पनि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण शिक्षक साथीहरूलाई पनि यसको विशेष धन्यवाद दिन चाहन्छु। र अब म विलम्ब नगरिकन हाम्रो यो सेफ्टी प्रोटोकल सम्बन्धी कुराहरू राखिदिनको लागि आदरणीय इन्दिरा अर्याल म्यामलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र म निर्मल गेवाली सरलाई यो पनि एड्रेस गर्न चाहन्छु, पक्का पनि हामीले चेकलिस्ट पठाउँदाखेरि जो अब कक्षा 11का विद्यार्थीहरू पनि हुनुहुन्छ, हामीले कन्सेन्ट फर्म लिएर कन्सेन्ट फर्ममा यहाँहरूको सिग्नेचर सहित हामीले राखेर हामी अगाडि बढ्नेछौँ। यो हाम्रो प्लानमै थियो र पक्का पनि फेरि यसको बारेमा केही कुरा आदरणीय इन्दिरा अर्याल म्यामले जानकारी गराउनुहुनेछ। र त्यस पछाडि आदरणीय आचार्य श्री महेन्द्र भट्टराई सरले आफ्ना कुराहरू राख्नुहुनेछ र हामी क्लोजिङ रिमार्क्स अन्तर्गत आदरणीय मुरारी लाल शर्मा सरबाट भोट अफ एप्रिसिएसन लिएर आजको मिटिङ टुङ्ग्याउनेछौँ।
गुड इभिनिङ एन्ड नमस्कार सबैजनालाई, आदरणीय अभिभावकजीहरू, शिक्षक साथीहरू तथा विद्यार्थी भाइ बहिनीहरू। सबै अभिभावकजीहरूको कुरा सुन्दा साँच्ची नै हो, यो कोभिड-19 सकिएको छैन, कोरोना सकिएको होइन। यसलाई सहज लिँदै यसलाई चाहिँ योबाट चाहिँ बच्दै बचाउँदै अगाडि बढ्ने भन्ने कुरा नै हो सबैको। विद्यार्थी भाइ बहिनीहरूलाई योबाट सुरक्षित गर्ने सम्बन्धमा सम्पूर्ण प्रोसेसहरू गर्ने नै छ, सम्पूर्ण तयारी गरेका छौँ हामीले। र तपाईँहरू बिचमा पनि फेरि बसेर हामी सरसल्लाह गरेर अझै विद्यालयले गर्नुपर्ने केही कुराहरू रहेछन् भने फेरि पनि इम्प्लिमेन्ट गरेर हामी अगाडि बढ्ने नै छौँ। र यो सकेको होइन, उही मेरै नानी पनि अहिले 11मा पढ्दैछिन्। कति अभिभावकज्यूहरू रेसिडेन्सियल फेसिलिटिजको लागि थाहा छैन पनि होला। हामी सायद सेलिब्रेसन कुवेत रेसिडेन्सियल फेसिलिटिजको लागि यो पूर्वी क्षेत्रमा म सबै हामीले थाहा पाएकोमा चाहिँ असाध्यै राम्रोमा पर्छ। यो चाहिँ home away from the home नै हो, घरबाट एउटा टाढाको घर नै हो यो। बच्चा बच्चीहरू, विद्यार्थी भाइ बहिनीहरू रमाएर नै बस्नुहुनेछ र यसमा अहिलेको समयको लागि अपनाउनु पर्ने सम्पूर्ण मापदण्डहरू अपनाइने नै छ, प्रयोग गरिने नै छ। र यसमा तपाईँहरूको कन्सेन्ट लिएर, अब यो भनेको चाहिँ के हो भने यो अहिले जसरी सरहरूले राख्नु भएको छ कति सरहरूले कुराहरू, काठमाडौँ उपत्यकाभित्रका बाबु नानीहरूको लागि जो नजिकबाट आउँदै हुनुहुन्छ उहाँहरूको लागि हामीले कम्पल्सन भनेका पनि होइनौँ, तर फेरि केही नानीहरू भित्र बसेर केही नानी विद्यार्थी भाइ बहिनीहरू बाहिरबाट आउँदा चाहिँ एउटै क्लासरुममा पढ्ने हुँदा चाहिँ कति समस्याहरू पनि आउँछन्। यसलाई चाहिँ सबैलाई चाहिँ मिलाएर कसरी लाने भनेर चाहिँ यो हामीले त्यही भएर आज तपाईँहरूसँग एउटा मिटिङ गऱ्यौँ। अब यसलाई फेरि एउटा फिजिकल मिटिङ पनि गरेर यसलाई हामी अगाडि बढ्नेछौँ। यति भन्दै विद्यालयले गर्नुपर्ने सम्पूर्ण सुविधाहरू, गर्नुपर्ने सम्पूर्ण कामहरू गरेर नै अगाडि बढ्नेछ। यसमा चाहिँ तपाईँहरूलाई पनि भिजिट गराएर फेरि अगाडि लाने कुराहरू गर्दै अबको कार्यक्रम म महेन सरलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। महेन सर।
धन्यवाद इन्दिरा म्याम, सागर सर, अभिभावकज्यूहरू। धेरै राम्रो राम्रो बाट हामीले पनि केही लेसन लर्न गर्नुपर्ने प्रकारका फिडब्याकहरू आएका छन्। त्यो बहुत सुन्दर छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अधिकांश सबै आफ्नो आफ्नो क्षेत्रको विज्ञ अभिभावकहरू हुनुहुन्छ। हामीले सिक्नुपर्ने उहाँहरूको विज्ञताहरू छन्, सुझावहरू छन्। र यहाँ अघि हाम्रो अभिभावक निर्मलजीले भन्नुभयो जस्तै कोभिड केही नै होइन भन्न चाहिँ पक्कै हुँदैन। जसलाई लागेको छ, जसलाई समस्या भएको छ, उहाँहरूले भोग्नु भएको छ। त्यस कारणले सेफ्टी र त्यो सम्बन्धी भोजन अनि साथसाथमा हामीले गर्नुपर्ने, अपनाउनु पर्ने सुरक्षाका अनुभूतिका कुराहरू गर्नै पर्छ। यसै कारणले हामीले आजको दिनसम्म पनि औपचारिक रूपले फिजिकल क्लासहरू नचलाएको हो। हाम्रो नगरपालिकाले चलाउनुहोस् भनेर पहिले भनेको हो र हामी नै त्यो प्रतिनिधि थियौँ जहाँ गएर नगरपालिकाका मेयरदेखि लिएर शिक्षा समितिका सबै मान्छेहरूलाई 9 महिना चलाइसकेपछि अब अरू 1.5 महिना हतार नगर्नुहोस् भन्दाखेरि सरकारी स्कुलहरूको बाध्यताको कारणले गर्नु पर्या हो भन्नुभयो र हेर्दाखेरि ठिकै लागेको छ। र सुखद कुरो के छ भने काठमाडौँ उपत्यकामा असाध्यै राम्रो घाम लाग्छ। बिहान 7 बजेदेखि बेलुका 5 बजीसम्म घाम राम्रोसँग लाग्ने कारणले गर्दाखेरि पनि जुन ढङ्गको चाहिँ एउटा रिस्कको आकलन गरिएको थियो त्यो कम भएको एउटा कारण चाहिँ प्रकृतिले साथ दिएर पनि हो। र रातिको चिसोबाट ठिक ठिक ढङ्गले जोगिन सकेको अवस्थामा धेरै समस्या नभएको देखिएको छ। तथापि जसलाई अन्य प्रकारका क्रोनिक समस्याहरू छन्, इम्युनिटीको समस्याहरू कमजोर छ, उहाँहरूलाई त भएकै छ। त्यसले गर्दा यी सबै कुरा ख्याल गरेर हामीले उपत्यकाभन्दा बाहिरको नानीहरूलाई आएर 1-2 दिन अझ छुट्टै क्वारेन्टिनमा बस्ने व्यवस्था मिलाएर अब सुरक्षित हुनुहुन्छ भन्ने भइसकेपछि सामूहिक रूपले बस्ने व्यवस्था गराएर लान खोजेका छौँ। र एउटा चाहिँ निश्चित रूपले हो, घरबाट आउने जाने र यहीँ बसिरहने बिचको मिक्सअप हुँदाखेरि के गर्ने भन्ने चाहिँ हामी अलिकति त्यसमा चाहिँ अझै पनि विचार गरिरहेका छौँ, कसो गर्ने होला भनेर। त्यसमा कि त प्यारेन्ट्सहरूको यस्तो एसुरेन्स हामीलाई चाहियो कि हाम्रा नानीहरू घरमा पनि त्यत्तिकै सुरक्षित छन्, यहाँ तपाईँहरूको अरू अरू नानीहरूलाई छुँदा नि केही हुन्न भन्ने प्रकारको एउटा एसुरेन्स एकदमै राम्रो हुँदा त सहज हुने भयो। नत्र भने यो एउटा व्यक्ति मात्रै सुरक्षित भएर नहुने, सबै नै हुनुपर्ने, कि त टोटल समाजबाटै विद्यालयलाई अलग बनाएर अथवा चाहिँ गेटबाटै सुरक्षा बनाएर लाने कुरामा हामीले गर्दाखेरि कस्तो हुन्छ त्यसलाई ख्याल गरौँला। हामीसँग अझै परीक्षा दिने दिन आउनै बाँकी छ। यो बिचमा धेरै चिन्तन गर्न हामीले सक्छौँ, प्रयोगका विधिहरू अपनाउन सक्छौँ। त्यसले गर्दा हामी पनि त्यत्तिकै सजग छौँ। त्यत्रो 9 महिनासम्म को सुरक्षाका विधिहरू, 9 महिनासम्मको सजगतालाई अब अहिले मानसिक रूपले त हामी सबैले जितेको अवस्था छ। मानसिक रूपले कोभिडसँगको त्रास घटिसकेको छ। तथापि युरोपका केही देशहरूमा फेरि लकडाउन सुरु भएको छ। र यो मानसिक रूपले जित्नु पनि यो भयङ्कर ठुलो कुरा हो, किनकि मानसिक रूपले जब हामीले कुनै कुराहरू जित्दछौँ त्यसपछि इम्युनिटी स्वाभाविक रूपले बढ्छ। यो एउटा मनोवैज्ञानिक कुरा हो। त्यसो भनेर फेरि हामीले हेलचेक्राइ गर्नु चाहिँ हुँदैन। हामी सजग छौँ। नानीहरूलाई बारम्बार सम्झाउनुपर्छ। अघि मात्रै दिउँसोको एउटा सानो मिटिङमा मैले सरहरूलाई भनेको थिएँ, हामी सबैले एउटै ढङ्गले सोच्नुपर्छ, एउटै ढङ्गले नियमलाई बुझ्नुपर्छ, एउटै ढङ्गले चाहिँ हाम्रो खानेकुरादेखि लिएर उठ्नेदेखि लिएर गलबन्दी बाँधेर सुत्नेदेखि लिएर इभन राति सुत्दाखेरि मुखको तातोले घाँटी र छाती समेत हिलिङ हुने प्रकारले हामी बस्नुपर्छ भनेर नै हामीले चाहिँ सोचिरहेको छौँ। त्यो हाम्रै लागि पनि हो, शिक्षकहरूको लागि पनि हो। यस कारणले यसमा अझै यहाँहरूले देख्नुभएको विशिष्ट सुरक्षाका कुराहरू र सुझावहरू हामी याद गर्नेछौँ। यो एउटा पहिलो पक्ष। र दोस्रो पक्षमा अब यो सकिन सकिन लागेको समय छ, यतिखेर यो मिटिङलाई सक्दैछौँ हामीले। र ध्यान, ज्ञान र विज्ञान तिनवटा कुराको हामीले कुरा गरिरहेका छौँ। र म यहाँहरूलाई विज्ञान त हामी सबैले बुझ्छौँ, ज्ञानको कुरा नि बुझ्छौँ। ज्ञानलाई हामीले दुई भागले बुझ्न सक्छौँ, एउटा इन्फर्मेसन, एउटा स्किलको पार्टले।
जहाँ सूचना र सिप छ त्यो चाहिँ ज्ञान हो, जसले हामीलाई खाना दिन्छ, जसले हामीलाई चाहिँ सूचनाहरू दिन्छ। र तेस्रो आयाम हामीले जुन एउटा ज्ञानको विज्ञान ध्यानको पाठलाई प्रयोग गरेका छौँ, यसमा म छोटो कुरा गर्छु र एउटा आज हाम्रो प्राविधिक मित्रले म एउटा भजन सुनाउँछु है भन्नुभएको छ, त्यो भजन सुन्छौँ। त्यसपछि हामी त्यो सुन्दै सुन्दै अनि त्यसपछि आधा एउटा हार्दिकतापूर्वक एउटा हृदय विकास गर्ने प्रकारको एउटा भाव विकास गर्दै हामी रात्रिकालीन विश्राममा जान्छौँ। त हामीहरूको संस्कार संस्कृति कस्तो हो भने विशेष गरी यो भारतवर्षको नै, हुन त यसमा चीन पनि आउँछ, तिब्बत पनि आउँछ, के तिब्बत, चीन, जापान, कोरिया, यो क्षेत्रहरू भनेको चाहिँ शिक्षा र दीक्षा दुइटै लिएर चाहिँ मान्छेको जीवनलाई पूर्ण गराउने सभ्यता बोकेका देशहरू हुन्। विशेष गरी त्यसमा ठुलो योगदान भारतवर्षको छ, जहाँ अहिलेका सार्क कन्ट्रिजहरू छन् सबै। र त्यसको अतिरिक्त शिक्षा सँगसँगै दीक्षा दिनलाई चाहिँ लालायित हुने र एउटा संस्कृति बोकेको देश भनेको चाहिँ यो जापान पनि हो। जापानमा त यसै कारणले के भनिन्छ भने त्यहाँका त कतिपय ठुला ठुला चाहिँ उद्योगका कम्पनीहरूको ठाउँ चाहिँ के देखिन्छ भने झेन भन्ने, झेन कम्पनीको नामबाट हामीले झेन गाडीहरू देखेका छौँ, त्यहाँ चाहिँ झेनका अन्य कम्पनीहरू पनि छन्, हामीले त्यो देखिरहेका छौँ। र त्यसको अर्थ के रहेछ भने यो झेन भनेको शब्द चाहिँ त्यही नेपालतिरबाटै गएको रहेछ पहिला। म यसको पृष्ठभूमि यहाँहरूलाई बताउँछु। त्यो झेन शब्द नेपालबाट गएछ। कसरी गएछ भने नेपालमा चाहिँ ध्यान भन्ने शब्द छ र नेपालबाट बुद्धकालीन बुद्धको समयका बुद्धका असाध्यै एउटा चाहिँ प्रखर शिष्यमध्ये एकजना बोधिधर्म भन्ने शिष्य चाहिँ यहाँबाट अब चाहिँ यो बुद्धले सिकाएको ध्यान चाहिँ अब प्रसार गर्नु पर्यो भनेर चाहिँ तिब्बत हुँदै चाइना गएछन्। चाइनामा चाहिँ ध भन्ने शब्द हुँदो रहेछ, त्यस कारणले उनी त्यहाँ गएर चाहिँ ध्यान भनेर सिकाउन खोज्दा रहेछन्। चाइनाका मान्छेले चाहिँ ध नबुझेर चाहिँ च्यान भन्दो रहेछ। यहाँ ध्यान भनेर बोधिधर्म बोलिरहेछन्, उता गएर उहाँको मान्छे चाहिँ च्यान भन्दो रहेछ, ध्यान भन्यो उता च्यान भन्ने। अनि बिस्तार बिस्तार त्यहाँनिर च्यानकै रूपबाट त्यो डेभलप भयो। अनि चाइनाबाट फेरि बिस्तारै, किनभने चाइना र जापान त लामो समयदेखि सांस्कृतिक रूपले नेपाल भारत जस्तै उस्तै उस्तै एक आपसमा सकेको बेलामा एउटाले अर्कोलाई शोषण गर्ने अनि अर्काको ठग्ने पनि नभए पनि सांस्कृतिक रूपले उस्तै, अनुहार पनि उस्तै हुनाले जे कुरा जापान चाइनामा पुग्यो त्यो कुरा जापानमा पुग्यो। अनि त्यो च्यान चाहिँ बिस्तारै चाहिँ जापान पुग्यो। जापानमा फेरि च हुँदो रहेछ, झ हुँदो रहेछ, त्यहाँ चाहिँ च्यान सिकाउन खोज्दो रहेछ अनि त्यहाँको मान्छे चाहिँ झ्यान भन्दो रहेछ। फेरि नेपालबाट ध्यान भयो, ध्यान भएर च्यान भयो, च्यानबाट झ्यान भयो। अनि त्यो झ्यान बिस्तारै बिस्तारै उनीहरूले आफ्नो अनुकूलतामा चाहिँ त्यसलाई चाहिँ झेन भन्न थाले। र अहिले जापानमा झेन भन्ने बडा ठुलो ब्रान्ड छ, धेरै ठाउँहरूमा झेन कम्पनीहरू छन् र त्यो झेन भनेको चाहिँ त्यो ध्यानबाटै आएको हो। र अहिले जापानमा जसले झेन सिकाउँछ, झेन सिकाउने मान्छेलाई झेन मास्टर भनिन्छ। झेन मास्टर भनेको ध्यान सिकाउने गुरु भनेको हो। त यो मैले किन भनेको भने गत साल हामी नेपालबाट हामी कोरिया गएको थियौँ। कोरियामा पनि मैले दुई तिनवटा मोनस्ट्रिजहरू घुम्न पाएँ। त्यहाँ पनि धर्म विभिन्न प्रकारको, क्रिस्चियन धर्म पनि छ, हिन्दू धर्म अलिअलि छ र त्यहाँ बुद्धिस्ट धर्मको पनि त्यहाँ चाहिँ इफेक्ट छ कतिपय ठाउँमा। र त्यहाँ पनि धेरै नै त्यो चाहिँ शिक्षामा दीक्षा जोड्नुपर्छ भन्ने परम्परा चाहिँ दक्षिण कोरियामा चाहिँ पाइयो। उत्तर कोरियामा त्यो छैन। उत्तर कोरियामा सङ्गठित रूपले चाहिँ धर्मलाई चाहिँ अस्वीकार गरिन्छ, तर दक्षिण कोरियामा चाहिँ त्यसलाई पाइयो त्यहाँका मोनस्ट्रिजहरूमा। अनि त्यहाँ भएका किताबहरू मैले हेरेँ, त्यहाँ चाहिँ त्यसै प्रकारको झेन कल्चर चाहिँ साउथ कोरियामा पनि पाइयो। र एउटा सुखद कुरो साउथ कोरियाको चाहिँ नेपाली राजदूतावासले चाहिँ अघिल्लो महिना मलाई चाहिँ एउटा त्यहाँ बसेका नेपालीहरू र त्यहाँ चाहिँ त्यहाँका एम्बेसीका कर्मचारीहरूको लागि एउटा कार्यक्रम चलाइदिनुहोस् भनेर त्यहाँबाट भन्नुभएको थियो। किनकि त्यहाँ अहिले चाहिँ एम्बेसीको प्रमुख भएर, कार्यकारी प्रमुख भएर चाहिँ हामीसँगै ध्यान सिकिरहने, झेन सिकिरहने एकजना म्याडम चाहिँ त्यहाँ गएर अहिले चाहिँ साउथ कोरियाको चाहिँ प्रमुख भएर बस्नु भएको छ। त्यहाँ गराइयो र त्यहाँ कतिपय चाहिँ अलिअलि नेपाली भाषा जानिरहेका र अलिअलि इङ्ग्लिस बोलिदिँदाखेरि बुझ्ने त्यहाँका कोरियनहरू पनि त्यो कार्यक्रममा सहभागी थिए। तर यो मैले भन्न खोजेको हाम्रो संस्कृति, विशेष गरी नेपालको संस्कृति, भारतको संस्कृति अनि तिब्बतको संस्कृति, जापानको संस्कृति, कोरियाको संस्कृति, श्रीलङ्काको संस्कृति, यो हाम्रो संस्कृति भनेको चाहिँ हामीलाई शिक्षासँगै दीक्षा पनि चाहिने संस्कृति हो। त्यसो भए दीक्षा के हो त भन्दा शिक्षा र दीक्षामा अलिकति डिफरेन्स हामीले बुझ्नुपर्ने हुन्छ। शिक्षाले चाहिँ हामीलाई दुईटा कुरा दिन्छ, एउटा यसले पेट भर्न दिन्छ र एउटा यसले अर्को मस्तिष्क भर्न सिकाउँछ। जहाँ पेट र मस्तिष्क मात्रै भर्ने सवाल आउँछ त्यहाँनिर शिक्षा भए पुग्छ। तर यो दुईटा मात्रै मान्छेको जीवनमा काफी छैन। मान्छेको जीवनको लागि चाहिँ के काफी छ, के चाहिन्छ अर्को कुरो भने यसको साथसाथमा मान्छे शान्त हुन चाहन्छ, यसको साथसाथमा मान्छेले आनन्दको अनुभूति गर्न चाहन्छ।
यसको साथसाथमा मान्छेले यो विराट अस्तित्वको रहस्यमा ऊ चाहिँ रमाउन चाहन्छ। विराट अस्तित्वको रहस्यमा रमाउन चाहने हुने हुनाले नेपालमा हुनुभएको चाहिँ शिवपुरी बाबा भन्ने एकजना सन्तले चाहिँ जीवनको अन्तिम सन्देशको रूपबाट दुईटा सेन्टेन्स दुईटा चाहिँ वाक्य बोल्नु भएको छ। र त्यो नि कतिखेर बोल्नुभयो भने राजा महेन्द्रको राज्याभिषेक हुने बेलामा भारतको असाध्यै प्रतिभाशाली एकजना राजा के राष्ट्रपति नेपाल आउनुभयो, नेपालको पाहुना भएर। र एयरपोर्टमा ओर्लिने बित्तिकै उहाँ चाहिँ राजा महेन्द्रको पाहुना गृहमा जानु भएन र त्यहाँ ओर्लिने बित्तिकै आफूलाई लिएर जाने मान्छेहरूलाई जो लिन आएका थिए, राजकीय स्वागत गर्न जो आएका थिए, उहाँहरूलाई के भन्नुभयो भने ल ठिक छ, म पहिला दरबार जान्न, मैले सुनेको छु यहाँ एकजना एकदमै ठुलो सन्त हुनुहुन्छ अरे, यहाँ नजिकै पशुपति मन्दिरको वरिपरि कतै बस्नु भएको छ अरे, मलाई त्यहाँ लैदिनुहोस् भनेर जानुभयो। अनि त्यसपछि राजा महेन्द्रको पाहुना भएर आएका ती राजा राष्ट्रपति, तिनको नाम थियो डाक्टर राधाकृष्णन सर्वपल्ली। डाक्टर राधाकृष्णन सर्वपल्ली भन्ने उनको नाम थियो। तिनी ठुलो फिलोसफर पनि थिए, गणितज्ञ पनि थिए। र उनी आएर त्यसपछि त्यो जो स्वागत गर्न गएका मान्छे थिए तिनीहरूले चाहिँ लिएर कहाँ गए उनलाई भने शिवपुरी बाबाको आश्रममा लिएर गए। शिवपुरी बाबा बसिरहनु भएको थियो। अनि बसेपछि जहाँ शिवपुरी बाबा कुर्सीमा बस्नु भएको थियो अनि उनी भुइँमा बसे, एउटा मुढा दिइयो। अनि ती राष्ट्रपति डाक्टर राधाकृष्णन सर्वपल्ली भुइँमा बसे अनि हात जोडेर भने, हे मास्टर, हे गुरु, मसँग धेरै समय त छैन, म जम्मा जम्मी एउटा दुईटा प्रश्न सोध्न आएको हजुरलाई यो मौकामा भनिसकेपछि उनले सोध्छन्, यो जीवन कसरी सुन्दर बनाउन सकिन्छ भनेर सोधे। अनि त्यसपछि शिवपुरी बाबा उहाँ पनि बहुतै इन्टेलेक्चुअल सन्त हुनुहुन्थ्यो, बेलायतको महारानीको गुरु बनेर बस्नुभयो 6 वर्ष जति। त्यसपछि अल्बर्ट आइन्स्टाइनले पनि उहाँलाई भेट्नुभयो, लियो टल्स्टोयले पनि उहाँलाई भेट्नुभयो। यस्तो प्रतिभाशाली शिवपुरी बाबा चाहिँ उहाँ साउथ इन्डियाबाट विश्व भ्रमण गरेर 100 वर्षको उमेरमा नेपाल प्रवेश गर्नुभएको थियो। अनि शिवपुरी बाबाले के भन्नुभयो भने जनता जब्बा जम्मी तिमीलाई तिनवटा अनुशासन चाहिन्छ भन्नुभयो। र त्यो तिनवटा अनुशासनलाई उहाँले के भन्नुभयो भने फिजिकल डिसिप्लिन, मेन्टल डिसिप्लिन र स्पिरिचुअल डिसिप्लिन भयो भने मान्छेको जीवनले पूर्णता पाउँछ भन्नु पहिलो। अनि त्यसपछि फेरि सर्वपल्ली राधाकृष्णनले सोध्नुभयो, त्यसो हो भने त्यस कसरी प्राप्त गर्न सकिन्छ त? फिजिकल र मेन्टल त बुझिन्छ, त स्पिरिचुअल डिसिप्लिन कसरी पाउन सकिन्छ भनेर सोध्नुभयो। अनि फेरि शिवपुरी बाबाले अन्तिम दुई वाक्य भन्नुभयो। उहाँले के भन्नुभयो भने डिस्क्रिमिनेसन एन्ड डिभोसन। यदि जीवनमा डिस्क्रिमिनेसन र डिभोसन छ भने तपाईँले फिजिकल, मेन्टल र स्पिरिचुअल डिसिप्लिन पाउन सक्ने चाहिँ एचिभमेन्ट गर्न सक्नुहुन्छ भनेर शिवपुरी बाबाले भन्नुभयो। त डिस्क्रिमिनेसनको मिनिङ के रहेछ भने डिस्क्रिमिनेसन भनेर चाहिँ एउटा चाहिँ भेद गर्ने हो, फरक छुट्याइदिने, फरकाउने हो। अनि अर्को चाहिँ यसको बडा राम्रो मिनिङ चाहिँ के रहेछ डिस्क्रिमिनेसन भने विवेक, अनि डिभोसन भनेको भक्ति। जसको हृदयमा विवेक र जसको मस्तिष्कमा भक्तिको चाहना भयो त्यो व्यक्तिको जीवनमा महाक्रान्ति आउँछ भनेर शिवपुरी बाबाले अन्तिम सन्देश दिनुभएको छ। कुनै दिन यहाँहरू काठमाडौँ बाहिर हुनुभयो, साथीहरू काठमाडौँ आउनुभयो भने सेलिब्रेसनबाट धेरै टाढा छैन उहाँको समाधि स्थल। काठमाडौँ हुनुभयो मान्छेले त देख्नुहुन्छ अहिले, मृगस्थलीबाट अलिकति पूर्वपट्टि ठाउँमा छ उहाँको समाधि स्थल। समाधि स्थलमा गएर हेरियो भने अहिले पनि शिवपुरी बाबालाई जहाँ समाधिस्थ गराइएको थियो त्यहाँनिर हामीले हेर्दाखेरि चाहिँ के देखिन्छ भने डिभोसन एन्ड डिस्क्रिमिनेसन भनेर दुईटा सेन्टेन्स, दुईटा वाक्य लेखेर राखिएको छ। र ती शिवपुरी बाबाको भनाइहरूलाई निचोड बनाएर चाहिँ दुईटा किताब निक्लिएको छ, कुनै दिन यहाँहरूले हेर्न सक्नुहुन्छ। एउटा किताबको नाम स्वधर्म भन्ने छ, बडा सरल छ, र दोस्रो लङ पिलग्रिमेज भन्ने छ, त्यो चाहिँ अमेरिकन असाध्यै एकजना प्रख्यात लेखक जे जे बेनेट भन्नेले लेखेर प्रसारित गर्नुभएको। त मैले यो किन भन्न खोजेको भने मान्छेको जीवनमा एउटा उच्च जीवनमा, सामान्य जीवनमा त खाने मात्रै कुरा पनि हुन्छ, तर जीवनको जब जब विकास हुँदै जान्छ, जीवनको विकास हुँदै जाँदाखेरि चाहिँ एजुकेसनमा हामीलाई शिक्षाको साथमा दीक्षा पनि चाहिन्छ। र त्यो दीक्षाको सुरुवात चाहिँ हामीले बिस्तारै बिस्तारै कहीँ सजगताको नामबाट, कहीँ सेलिब्रेसनको नामबाट, कहीँ विवेकको नामबाट हामीले राख्दै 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 हाम्रो अभिष्ट के छ भने 12 कक्षाबाट नानीहरू पास आउट भएर जानुभन्दा अगाडिसम्म जीवनलाई एउटा स्पिरिचुअल डिसिप्लिन दिन सक्ने, गाइडलाइन्स दिन सक्ने प्रकारको सूत्र हामी दिन्छौँ भनेर त्यो तयारी गराइरहेका छौँ। र त्यो उनीहरूलाई थाहा पनि हुँदैन। फेरि त्यो जुन स्पिरिचुअल डिसिप्लिन जुन हामीले चाहिँ एजुकेसन दिन खोजिरहेका छौँ त्यसलाई गम्भीर बनाउनै खोजिएको छैन। बडा सजग सजग तालमा कहिले खेल खेले जस्तो, कहिले मन्त्र जपे जस्तो, कहिले चाहिँ जगिङ गरे जस्तो गर्दै गर्दै त्यसको एउटा सानो सानो अभ्यास गराउँदै लगिन्छ। अब बेला भएको छ जो 11-12 मा पढ्ने नानीहरू छन् उनीहरूलाई चाहिँ अब एउटा त्यो प्रकारको शिक्षाको साथमा दीक्षा दिएर संसारको कुनै पनि कुनामा गएर पनि शिक्षित पनि हुँदै र संसारकै मान्छेहरूको लागि एउटा विवेक दिन सक्ने प्रकारको विवेकी विद्यार्थीको रूपबाट हामीले हाम्रो विद्यार्थी बनाउन सकौँ भन्ने अभिष्ट छ। र खुसीको कुरो यहाँहरूलाई बताइदिन्छु म, त्यो जसले अहिले सुनिरहनु भएको छ। अब बिस्तारै बिस्तारै सारा विश्वको चाहिँ अब जीवन बाँच्ने प्याराडाइम चाहिँ अब पूर्वतिर के छ भनेर हेर्न थालेका छन्। पूर्व भनेको नेपालतिरै हेर्ने हो, भारत नेपालतिर के छ, यिनीहरूको जीवन बाँच्ने सेक्रेट्स के छ भनेर अहिले पश्चिमका मान्छेहरूले, पश्चिमका चाहिँ बडा दिग्गजहरूले चाहिँ त्यसको विषयमा खोजी गर्न थालेका छन्। र निश्चित रूपले आउँदो दिनमा चाहिँ विश्वको विभिन्न संसारको विभिन्न कर्पोरेट सेक्टर होस् अनि त्यसपछि आएर चाहिँ राजनीतिक सेक्टर होस्, कुनै पनि ठाउँमा चाहिँ हामीले जुन कुरा अभ्यास गरिरहेका छौँ, हाम्रा पूर्वजहरूले जुन कुराहरू गरिरहनु भएको छ, त्यो गरिरहेको अभ्यास र जीवनशैली चाहिँ बिस्तारै रूपान्तरण हुनेछ। तर जीवनशैली भन्दाखेरि के चाहिँ हामीले बुझ्नुहुन्न भने यहाँहरूले कहीँ पनि कतै संस्कृत पढाएको स्कुल देख्नुभयो भने चाहिँ नानीहरूलाई कपाल पुरै मुण्डन गरेर पहेँलो कपडाले लपेटेर राखिदिन्छन्। त्यस्तो गर्नु आवश्यक छैन। हिजोको दिनमा कपडा सिलाउने, सर्ट प्यान्ट लाउने ठाउँ थिएन, त्यस कारणले जस्तो सिलाइ हुन्थ्यो त्यही लगाउने क्रममा त्यस्तो त्यो दौरा बनाएको थियो। आजको दिनमा हाम्रा नानीहरूले 11-12 मा लाए जस्तो सुट लाएर पनि संस्कृत पढ्न मिल्छ। अनि कपाल मुण्डन गरिदिन्थ्यो, किनकि कपाल छाँट पारेर काट्ने मान्छे हुन्थेन, जान्ने मान्छे हुन्थेन। त्यस कारणले गर्दाखेरि कपाल राम्रो मिलाएर पनि गर्न सकिन्छ, राम्रो मिठो खाएर पनि गर्न सकिन्छ, तर एउटा शैली र चिन्तनको रूपबाट लान सकिन्छ। त्यसको अभ्यास बडा मोडर्न ढङ्गले, आधुनिक ढङ्गले चाहिँ हामीले प्रयोग गरिरहेका छौँ, गर्दैछौँ। र बिस्तार बिस्तार 10सम्म चाहिँ एउटा सामान्य सजगताको अभ्यास गराउँदै 11-12मा पुगिसकेपछि चाहिँ र इन्टेन्सिभ दीक्षाको पार्ट पनि हामीले जोड्न खोजेका छौँ। त्यो दीक्षाको पार्टलाई ठिक ठिक ढङ्गले जोडियो र जतिले लिन्छन् लिन्छन्, फेरि सबैले लिन्छन् भन्ने छैन, सबैको जीवनको प्रायोरिटीमा दीक्षा पर्दैन र जसलाई पर्छ त्यसले अद्भुत क्रान्ति गर्छ फेरि। र यही यहाँहरूलाई आश्वासन दिँदै जुन ज्ञान विज्ञान र ध्यानको जुन आयाममा हामीले लान खोजिरहेका छौँ, आज हामीले धेरै ठाउँमा यसको इन्फ्लुएन्स गर्न सकेका छौँ। यहाँहरूलाई म एउटा अर्को पनि खुसीको कुरा बताउँछु। हामीले आजभन्दा करिब 16-17 वर्ष अगाडिदेखि जुन हरेक दिन चाहिँ योगको एउटा अभ्यास गर्थ्यौँ, आज करिब करिब योग बिना चाहिँ योग हप्तामा एक दिन मात्रै भयो भने योगको कक्षा चलाउने स्कुल चाहिँ काठमाडौँमा करिब करिब 50% भएको छ। त्यो हाम्रै योगदान हो, किनकि यो बहस भएको छ, उपत्यकामा बहस भएको छ, उपत्यकाभन्दा बाहिर बहस भएको छ। अब हुनसक्छ गर्दै जाँदाखेरि हाम्रोभन्दा चाहिँ साधना गर्ने झन् ठुलो हलहरूले बनाउनु भयो होला, झन् विशिष्ट ढङ्गको चाहिँ सुविधा बनाउनु भयो होला, तर त्यसको सुरुवात हामीले गऱ्यौँ र त्यसलाई आज धेरैले महसुस गरेर विद्यालयमा, कलेजमा राख्नु भएको छ। अहिले गिरिराजमणि पोखरेल अहिलेका शिक्षा मन्त्री, उहाँ हाम्रै एकजना गुरु भाइसँग, हाम्रै एकजना चाहिँ साधना गर्ने भाइसँग चाहिँ उहाँले चाहिँ हरेक दिन अहिले चाहिँ ध्यान सिकिरहनु भएको छ र अहिले उहाँ भनिरहनु भएको छ 9 देखि 12 योग शिक्षा चाहिन्छ भनिरहनु भएको छ। भनेपछि कहीँ न कहीँ हामीले इन्फ्लुएन्स गरिरहेका छौँ र हाम्रो प्रयत्न एउटा टेक्स्ट बुकको रूपबाट चाहिँ विद्यालयमा चाहिँ गौतम बुद्धले बताएका शिक्षाहरूलाई चाहिँ संश्लेषण गरेर पढाउनुपर्छ भनेर नै हामीले एउटा खालको चाहिँ प्रस्ताव पनि दिइराखेका छौँ र अहिले नभए पनि बिस्तारै हुनेवाला छ त्यो। र यस अर्थमा यहाँहरूलाई खुब खुब बधाई दिन चाहन्छौँ। यहाँहरूले भरोसा नै गर्नुभएको छ हामीलाई, हामी त्यो मार्गमा ठिकसँग जान्छौँ। शिक्षामा लाग्नु भएको धेरै मित्रहरू हुनुहुन्छ, यहाँहरूसँग कतिपय कुरा हामी सहकार्य पनि गर्न सक्छौँ। यहाँ अपर्णा म्याम हुनुहुन्छ जो चाहिँ धेरै लामो समयदेखि इन्टरनेसनल स्कुल एम्बासडर भएर पनि काम गर्नुभएको छ। हाम्रो चाहिँ देवकोटा सर हुनुहुन्छ सुदूरपश्चिमबाट, नारायण निरोला सर हुनुहुन्छ, म्युजिक सङ्गीतबाट प्रेमकृष्ण सर, मिरा म्यामहरू हुनुहुन्छ। त्यस्तै धेरै मान्छेहरू जो चाहिँ एजुकेसनमा लागेर अहिले हामीलाई पनि त्यसमा चाहिँ सँगसँगै सहकार्य गराइराख्नु भएको छ। अन्य सेक्टरमा नै हामी जुटेर अगाडि बढौँला। नारायण सरले धेरै लामो समयदेखि एजुकेसनको पार्टमा काम गर्नुभएको छ, उहाँलाई पनि यो कुराहरू थाहा छ। यो भन्दै म यो दीक्षित हुने, शिक्षित हुने यो अभियानमा नानीहरूलाई पनि खुब राम्रो काम लागोस् र अभिभावकहरूलाई पनि यहाँहरूलाई पनि इच्छा भयो भने हामीमध्ये कसैसँग नि यहाँहरूले सम्पर्क गर्नुहोस्। अहिलेको सन्दर्भ भने चाहिँ घरमै बसेर आफ्नै चाहिँ घरको तातो कोठामा बसेर आजको दिनमा चाहिँ योगको अथवा ध्यानको अभ्यास गर्न सकिन्छ। शरीरले जस्तो साथ दिन्छ, सुतेर ध्यान गर्न मिल्छ। यहाँहरूलाई आश्चर्य लाग्न सक्छ, कुनै आसन पनि चाहिँदैन, सुतेर कपडा ओढेर लम्पसार परेर ध्यानको अभ्यासहरू गर्न सकिन्छ। केवल इच्छा हुनुपर्छ। हामी पनि त्यसको लागि पनि सजग छौँ, तयार छौँ। र यति भन्दै अब अन्तिम क्षणमा शिक्षा र दीक्षा अहिलेको एउटा गीत आउने छ, एउटा यो हिन्दीमा छ, भाषामा यहाँहरू नजानु होला, त्यसको चाहिँ सारमा जानु होला, त्यसको भावमा जानु होला। यसले चाहिँ एउटा यो विराट ब्रह्माण्डको रहस्यप्रति एउटा भक्तले, एउटा विवेकी हृदयले चाहिँ गीत गाउँछ उसले। मलाई आश्चर्य लाग्छ, हे प्रभु तिम्रो लीला, कहिले सुन्तला फलाएका छौ, कहिले स्याउ फलाएका छौ, सिजनहरू दुई दुई महिनामा परिवर्तन गराएका छौ, मेरो त औकात कहाँ छ, म त केही बनाउन पनि सक्दिनँ, म एउटा फुल टुट्न सक्छु तर म फुल फुलाउन सक्दिनँ, म टोक्न सक्छु तर त्यसलाई बनाउन सक्दिनँ। यति विकास गरेका छौ, यति दिएका छौ, पानी दिएका छौ, घाम दिएका छौ, हावा दिएका छौ, सारा चिज दिएका छौ, म केवल आश्चर्यचकित भएर नतमस्तक छु, तिमीप्रति म ग्रेटिच्युड गर्छु, अहभाव गर्छु भन्ने भावको एउटा गीत छ। त्यो गीत सुन्दै सुन्दै हामी सबैलाई जो जो यहाँ क्यामेरा अन गरेका छौँ, सकेसम्म अरू साथीहरूले पनि गरिदिनुहोस्, एकछिन क्यामेरा अन गरिदिनुहोस्। हामी एकछिन सबैलाई हेर्दै हेर्दै एकछिन भजन गाउँदै गाउँदै विश्राम गर्छौँ। र त्योभन्दा अगाडि मुरारी सरले कन्क्लुड गरिदिनुहोस् छोटोमा भोट अफ thanks 1 मिनटमा बोलेर, अनि त्यसपछि हामी भजन सुन्दै सुन्दै बिदा लिन्छौँ। सबै साथीहरूले क्यामेरा अन गर्नुहोस् एकछिन, ताली बजाउँदै बजाउँदै मुसु मुसु हान्दै मुस्कुराउँदै यो हृदयलाई हल्का बनाउँदै हामी विश्राम लिन्छौँ। ध्यान, ज्ञान र विज्ञानको जुन हाम्रो यात्रा छ, यात्रामा यहाँहरूको सद्भावलाई पनि हामी खुब नमन गर्छौँ, अहभाव गर्छौँ। मलाई बिदा दिनुहोस्, धन्यवाद।
धन्यवाद मोहन सर। आदरणीय अभिभावकजीहरू सबैलाई रात्रिकालीन अभिवादन। आज the celebration कोएड र कक्षा 11-12 मा अध्ययनरत विद्यार्थीहरूका अभिभावकजीहरूसँगको संयुक्त यो आजको मिटिङ अत्यन्तै सुन्दर र राम्रो तरिकाबाट सम्पन्न भएको छ। आज यस मिटिङमा हाम्रो विद्यालयमा पठन पाठन भइरहेको विषयवस्तुको बारेमा चर्चा भयो। त्यस्तै गरी चाहिँ यो परीक्षाको विषयमा यहाँ चर्चा भयो, यहाँहरूले भयो। त्यसै गरी चाहिँ अब यो होइन, यो अब अदालतको निर्णयमा भर पर्छ। त्यस्तै गरी अब विद्यालय भौतिक रूपमा सञ्चालन गर्ने विषयमा पनि यहाँहरूका धेरैका आवाजहरू आएका छन्। यहाँहरूको आवाज अत्यन्तै हामीलाई उपयोगी छन्। यहाँहरूको सदाशयता, यहाँहरूको चिन्ता, यहाँहरूको सहमति र सहयोग हाम्रो लागि पक्कै पनि प्रेरणादायी बन्नेछ। यहाँहरूले अभिभावकहरूले पनि जुन आफ्नो विचार राख्नुभयो, अत्यन्तै उपयोगी, अत्यन्तै महत्त्वपूर्ण कुरा उहाँहरू राख्नुभएको छ। हामीले त्यो कुरालाई मनन गर्दै आजको यो जुन मिटिङ हो, यहाँहरूले आफ्नो यो अमूल्य समय दिएर धैर्यतापूर्वक जुन यहाँ सहभागी भइदिनु भयो, यहाँहरू धेरै धेरै धन्यवाद। ज्ञान, ध्यान र शिक्षाको विषयमा जुन यहाँ चर्चा भयो, यहाँहरूले सुन्दै आइरहनु भएको छ र प्रयोग गर्दै आइरहनु भएको छ। यहाँहरूको पनि यसमा चाहिँ सहभागिता होस् भन्ने आशा गर्दै यहाँहरूलाई फेरि पनि सहभागी हुनुभएकोमा सबैलाई धन्यवाद दिँदै आजको यो हाम्रो मिटिङलाई यही नै बिट मार्दै हामी यहाँहरूबाट बिदा हुन्छौँ। शुभरात्रि। यहाँको जीवन सुखमय होस्, स्वस्थ रहनुहोस् र कोरोनाबाट बच्नुहोस्। धन्यवाद।